के हो यो? कस्तो कस्तो प्रेम हो?
कहाँबाट थाहा भयो यो कुरा? अनि त्यतिखेर सुट गर्ने बेला चाहिँ ला म त अब सक्दिनँ, फर्स्ट सिन नै मेरो अब आउटडोर छ क्या मान्छेहरूको बिचमा होइन, नाइ नुइ भन्न सक्दिनँ।
चिप्लिसकेको हुन्छ।
अनि म अब के न के कभरअप गर्न खोज्छु, फुस्किन्छ मेरो। सो त्यसले गर्दा हो आज छ छ छ छ छ एकदमै छ।
मिडियामा कहिले पनि आज पनि छ।
होइन आज होइन, जेनरली मलाई भनिराख्नु भएको हुन्छ। छ छ।
अस्ट्रेलियाबाट नेपाल आउँदा।
मैले आफ्नो मुखले चाहिँ बोलिनँ, तर मिडियाहरूको थ्रुबाट चाहिँ थाहा पाउनु भएको। अब यो पो हिरो भनिरहेको थियो मलाई चाहिँ। त्यही बेला चाहिँ त्यसको I think 2 हप्तापछि मलाई त्यही फिल्मको लागि कुरा आयो क्या। तर मिल्छ भने मेरो सिनहरू हटाइदिनु न पनि भनेको थिएँ दिपक दाईलाई होइन। अनि रेखा थापा दिदीले चाहिँ वर्षाले कस्तो राम्रो काम गरेको, त मान्छे पनि कति राम्रो, एक्टिङ पनि कति राम्रो भन्नुभएपछि चाहिँ अलिकति कन्फिडेन्स आयो क्या। त्यसपछि को हो त मेकर भनेर सोध्नुभन्दा पनि मेरो क्यारेक्टर कस्तो छ त भनेर चाहिँ सोध्छु म। मेल राइटर्सहरू भएर पनि होला, फिमेलको पोइन्ट अफ भ्यूबाट चाहिँ प्रायः स्टोरीहरू आइराखेको हुँदैन। पैसा केमा खर्च हुन्छ नि म बुझ्दिनँ क्या।
नचाहिने चिजमा खर्च भइरहेछ।
दुईवटा डायलग्स हो, एउटा गाना छ, खासै धेरै के पनि छैन, उनीहरूलाई लिउँ भनेर लिइदिनुहुन्छ क्या। कुर्ता सुरुवाल लाएर चाहिँ नलिउँ छोडिदियो छोडिदियो भनेर हिँडिदिनुहुन्छ होइन। अनि अलिकति रिभिलिङ लुगा छ भने सबैजना आएर लिइदिनुहुन्छ क्या। तल गाडीमा सबजना लिन आउनु भएको छ होइन, म त आँखाभरि आँसु लिएर रुँदै रुँदै हेर्नु टिका लाएर पठायो भन्दै कि। सो तपाईँले बिर्सनु भयो भने त्यो क्र्याक पनि रहँदैन क्या। सो रिलेसनमा सकिन्छ भने त्यो क्र्याक पनि नलिएर पनि भन्छु म त।
है
कोही मान्छेले मलाई नराम्रो गरेको छ भने म 2 दिनपछि बिर्सिँदो रहेछु कि। अनि उसको त यति धेरै डार्क साइड छ, कसरी लगी भयो त म भन्ने फिल हुँदो रहेछ क्या आफूलाई चाहिँ।
मेयर आउँछ,
आए राम्रो।
स्क्रिप्ट त पढ्नुहुन्छ मजाले।
स्क्रिप्ट चाहिँ एकदमै जबरजस्ती हो। म त आँखाभरि आँसु लिएर रोएँ। I think you know it.
यो गल्ती स्वीकारेर अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ कि भुलाएर? Barsha Raut music video ads हुँदै सिनेमासम्म आइपुग्नु भयो तपाईँ।
हजुर
सिनेमामा आउन थोरै समय पनि लाग्यो। कुनै बेलामा एकदमै धेरै आउन मन थियो तपाईँलाई सिनेमामा, कुनै बेलामा चाहिँ सिनेमा मेरो होइन, मेरो लागि होइन जस्तो पनि लाग्यो थोरै है।
अलिअलि ओके ओके यस्तो
आजकल राम्रो अभिनय गर्न सक्ने मान्छेमा तपाईँको पनि नाम आउँछ होइन, जुन राम्रो चिज हो। एकदमै बोलिराख्नुपर्ने, हाँसिराख्नुपर्ने, प्र्याङ्क गरिराख्नुपर्ने, स्पष्ट वक्ता अनि फुडी पनि
थ्याङ्कफुल्ली अलिअलि अलिअलि।
अलिअलि। यो मासु मासु सन्जोगजीले खाने, हड्डी हड्डी तपाईँले खाने चाहिँ के हो यो? कस्तो कस्तो प्रेम हो?
कहाँबाट थाहा भयो यो कुरा? तर पहिला पहिला हामी एकदमै सङ्गत गर्थ्यौँ त्यतिखेरको बेला पनि होला। मेरो त्यो मलाई पहिल्यैदेखि नै सानैदेखि नै के मासुको चिकनको हड्डीको पार्ट एकदम मनपर्थ्यो क्या मासुभन्दा पनि। अनि उसँग अब सन्जोग चाहिँ फेरि एकदम मासु मात्र खानुपर्ने उसलाई चाहिँ होइन, जतिखेर पनि चिकन चिकन चिकन। अनि हामीलाई काहीँ अब केही खानु पऱ्यो, बजेट टाइट थियो भने त्यति बेला हामी स्ट्रगल गरिराख्दाखेरि बजेट टाइट हुन्थ्यो। अनि एउटा डिस मगायो चिकन ललिपप होइन, अब हड्डी पनि हुन्थ्यो मासु पनि हुन्थ्यो। अनि मासु मासु उसले खान्थ्यो, अनि त्यो बाँकी भएको बोन्स चाहिँ म खान्थेँ।
पेट पनि भन्थ्यो उसले, उहाँले भन्नुहुन्थ्यो सन्जोगजीले, मेरो पेट पनि भन्नुहुन्थ्यो।
हजुर के भन्नुहुन्थ्यो?
यो पिज्जाको डो चाहिँ कसले खान्थ्यो, चिज र टपिङ्स चाहिँ कसले?
ए त्यो पिज्जाको त्यो जुन त्यो क्रम पार्ट हुन्छ नि लास्टको त्यो क्रस्ट, त्यो चाहिँ मलाई एकदम मनपर्ने। अनि त्यो अगाडिको चिजहरूको पार्टहरू सबै खाएर अनि लास्टको त्यो पिठोको पार्ट मात्र चाहिँ म खान्थेँ। हामी पहिल्यैदेखि त्यस्तो भयो क्या, एकदमै टाइट बजेटमा हुर्क्यो हामी दुवैजना।
अनि कुनै बेलामा कलेजमा खाना चाखेर इन्ग्रिडियन्ट्स पनि पत्ता लगाउनु भयो, क्विन पनि हुनुभयो।
Oh yes yes, queen of palate, queen of palate भनेर म होटल म्यानेजमेन्ट पढेको, +2 मेरो होटल म्यानेजमेन्ट थियो।
के के उपाधि जित्नु भएको थियो त्यो बेलामा?
अनि त्यति बेला चाहिँ इन्टर कलेज प्यालेट कम्पिटिसन भन्ने थियो। अनि हाम्रो गेटवे कलेज थियो सायद त्यो सोह्रखुट्टेतिर समय। अनि हरेक कलेजबाट दुईजना पार्टिसिपेट जानु पर्थ्यो। अनि मेरो कलेजबाट म अनि अर्को एकजना मेरै कलिग साथी भनौँ न, क्लासमेट थियो। अनि हामी दुईजना गएको थियो। अनि ऊ थर्ड भयो, म फर्स्ट भएँ, सेकेन्ड अर्को कलेजको भएको थियो। या चाखेर खाना चाखेर
यो खानाको प्रेमले नै हो रेस्टुरेन्ट खोल्न मन लागेको, त्यतातिर लागेको?
खानाको सोख भएर खाना खान मन लाग्ने भन्दा पनि संजोगको आइडिया हो त्यो चाहिँ, रेस्टुरेन्टतिर लागौँ अब स्कोप छ भन्ने, काठमाडौँमा धेरै रेस्टुरेन्टहरू छ, स्कोप छ। बिजनेस आइडियाहरू चाहिँ प्रायः उसैको हुन्छ, मलाई चाहिँ खासै बिजनेसमा त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
कोरियन रेस्टुरेन्ट पनि खोल्नुभयो, कुनै बेला केटिएम क्याफे पनि खोलियो,
हजुर हजुर हो नि, आउनु पनि भयो तपाईँ।
त्यसपछि चिया अड्डा पनि चलि नै रहेछ।
हजुर हजुर।
म्युजिक भिडियो चाहिँ कति कति पुग्यो होला तपाईँको? किनभने म्युजिक भिडियोबाटै सुरु गर्नुभयो तपाईँले, कति पुग्यो होला? फर्स्ट याद छ कि छैन?
300 प्लस भनौँ न। फर्स्ट मेरो यस्तो हो, फर्स्ट म्युजिक भिडियो सुट गरेको पनि याद छ मलाई, सबै याद छ त्यो फर्स्ट म्युजिक भिडियोको हरेक बिहानदेखि बेलुकासम्मको, तर त्यो रिलिजै हुन पाएन, त्यो चाहिँ रिलिज हुन पाएन।
कोसँग थियो त्यो?
सो के भयो भन्दाखेरि म चाहिँ एज अ सेकेन्ड लिड भनौँ न, जो मेन क्यारेक्टर हुनुहुन्थ्यो सेकेन्ड लिडमा चाहिँ म थिएँ। सो खासै धेरै रोल पनि थिएन त्यो म्युजिक भिडियो, 4 मिनटको गीतमा खालि एउटा बिरामी भएको मान्छेलाई उठाएर हेर्दै गरेर अनि घर पुऱ्याइदिनु पर्ने, त्यति मात्र थियो मेरो काम। अनि त्यतिखेर सुट गर्ने बेला चाहिँ ला म त अब सक्दिनँ, फर्स्ट सिन नै मेरो अब आउटडोर छ क्या मान्छेहरूको बिचमा होइन, मलाई कहिल्यै क्यामेराको बारेमा के पनि थाहा नभएको, मेरो ब्याकग्राउन्ड पनि के पनि होइन त्यस्तो। अनि अन क्यामेरा अन हुने बेला चाहिँ ला सक्छु कि सक्दिनँ, म त भाग्दिनँ कि क्या जस्तो पनि लागेको थियो क्या। अनि मेरो एउटा नेचर चाहिँ कस्तो छ भन्दाखेरि कि त गर्नु पऱ्यो कि त मर्नु पऱ्यो अब। अनि ल छोडिदियो गरौँला, जे हुन्छ हुन्छ देखा जाएगा भनेर गरेँ। अनि एडिटमा पनि गयो त्यो गाना, तर अनफर्चुनेटली फेरि रिसुट गर्नु पऱ्यो, अर्कै आर्टिस्टहरू लिएर रिसुट गर्नुभयो।
300 माथि पुगिसक्यो है।
हजुर
यो कन्सल्टेन्सीमा काम गरेको चाहिँ म्युजिक भिडियो पछि हो कि अगाडि हो?
पहिला हो नि, धेरै अगाडि।
धेरै अगाडि हो।
मैले एसएलसी सकिने बित्तिकै पहिले the first thing I did कन्सल्टेन्सीमा काम गर्न थालेँ। मेरो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पकेट मनी कहिले पाउँदैन थिएँ घरमा, अनि मलाई चाहिँ प्लस एसएलसी पछि चाहिँ मलाई आफै काम गरेर पैसा कमाउनु मन थियो। अनि सो घरमा मैले कति घरमा त ल्याउँदैन थिएँ, आफै खर्च गर्थेँ। 5000 पाउँथेँ महिनाको। कन्सल्टेन्सीमा काम गर्दाखेरि फोन उठाउने, स्टुडेन्ट्सहरूलाई बोलाउने, तपाईँहरूको क्लास सुन्नु लाग्यो भन्ने, सो त्यस्तो त्यस्तो कामहरू हुन्थ्यो मेरो।
काठमाडौँ कहिले एज अ फ्यामिली नै सिफ्ट भएको सिन्धुलीबाट?
म जन्मेको चाहिँ यहीँ नै हो, मेरो पेरेन्ट्सहरू पनि यहीँ भेट हुनुभएको। मेरो मम्मी चाहिँ लमजुङ साइडतिरको होइसिन्छ, ड्याड चाहिँ सिन्धुलीको हुनुभयो ड्याडी चाहिँ, अनि उहाँहरूको भेट चाहिँ यहीँ भएको काठमाडौँमै, अनि म मेरो भाइहरू सबै यहीँ भयो।
सिन्धुलीको। तपाईँ एकदमै स्पष्ट वक्ता मान्छे भनिहाले, बोलिराख्नु मनपर्ने होइन, जे छ त्यही मनमा जे आयो त्यही बोल्नुहुन्छ, स्ट्रेट फरवर्ड भयो होइन, तर बोलेकै कुराले विवादमा पनि पर्नुहुन्छ पटक पटक।
स्ट्रेट फरवर्ड भनौँ न। हजुर
कुनै पनि सार्वजनिक कार्यक्रममा जानुभन्दा अगाडि अलिकति कन्सियस भइन्छ त्यो कुराले, ओहो फेरि के हुन्छ कि भनेर डर पनि लाग्छ
एकदमै आजकल चाहिँ होइन, म एकदमै ओभर एक्सप्लेन गर्छु जस्तो लाग्छ क्या चिजहरूलाई। अनि ओभर एक्सप्लेन गर्ने क्रममा नै अब कहिलेकाहीँ शब्द चयन नमिल्ने हो, त्यसले गर्दाखेरि चाहिँ अलिक विवादमा पर्ने हो म चाहिँ।
है, सतर्क हुनुभएको छ, यो बोल्छु यो बोल्दिनँ भनेर।
एकदमै एकदमै कोसिस गरिरहेको छु, एकदमै कोसिस गर्छु। तर कस्तो हुन्छ भन्दाखेरि जोसँग कुरा गरिरहेको हुन्छ अगाडिको मान्छे धेरै पहिलादेखि चिनेको हुन्छ नि त, अनि उसँग कुरा गर्दाखेरि अब म ऊ प्रेजेन्टर या होस्ट भएर कुरा गर्दिनँ कि उसँग एज अ साथी भएर जसरी कुरा गरेर हुन्छु, अनि एकदमै कम्फर्टेबल भइदिन्छु, ओभर सेयर हुन्छ मेरो कुराहरू, अनि सो कन्ट्रोभर्सी भइरहेको छ।
अलिक बढी कम्फर्टेबल हुनुहुन्छ। यो विडम्बना पनि छ होइन, यो चाहिँ जानी जानी लाग्छ मलाई, महिला कलाकारहरूलाई चाहिँ अलिकति विवादमा तान्ने कामहरू चाहिँ अझ बढी हुन्छ, किनभने भाइरलको जमाना पनि छ होइन, विशेष गरी बोलेकै कुरामा उहाँहरूलाई चाहिँ अलिकति बढी त्यो बनाउने काम गरिन्छ, किनभने बिकाउ चिज खोजिन्छ नि त।
हजुर हजुर।
अलिक मानसिक तनाव पनि हुन्छ है त्यो कुराहरूले, असर गर्छ त्यो त्यहाँसम्म पनि।
गर्छ अलिअलि। अब कस्तो कति बेला गर्छ भन्दाखेरि चाहिँ जब फ्यामिलीहरूले पनि सपोर्ट गरिदिनु हुन्न त्यति बेला चाहिँ गर्ने हो कि, तर यदि फ्यामिलीले सपोर्ट गरिदिनु भएको छ भने तपाईँलाई फरकै पर्दैन क्या त्यो कुराले चाहिँ होइन।
बाहिरको कुराले फरक परेन,
मेन आफ्नो कोर इनर सर्कलले तिमीलाई प्रोटेक्ट गरिरहेको छ भने बाहिरकोले फरक पर्दैन रहेछ जस्तो लाग्छ।
फरक पर्दैन है।
हजुर
सिकाएको छ कसैले के बोल्ने के नबोल्ने मिडियामा कहिले पनि?
आज छ छ छ छ छ एकदमै छ।
आज पनि छ।
होइन आज होइन, जेनरली मलाई भनिराख्नु भएको हुन्छ अहिले यो पास्ट 2-3 वर्षदेखि चाहिँ अलिकति तिमीले होइन तिमीले बोलेको ठिक कुरा त ठिकै हुन्छ वर्षा, तर एक्सप्लेन गर्दाखेरि अलिकति मिलिराखेको हुँदैन, अनि त्यो त्यसलाई फेरि तिमी अझ ओभर एक्सप्लेन गरिदिन्छौ अनि झन् बिग्रिन्छ कुराहरू भन्नुहुन्छ कि। सो त्यो चाहिँ आउँछ।
फेरि तपाईँ आफै मनमौजी मान्छे होइन, आफूलाई मन लागेको बोल्नुहुन्छ होइन।
होइन, मन लागेको भन्दा पनि मलाई चाहिँ के राइट हो जस्तो लाग्छ त्यसको बारेमा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
फेरि कस्तो हुन्छ भने यो थिन लाइन पनि छ क्या, यो मनमा भएको कुरा बोल्नु भन्नु र सोच्दै नसोची बोल्नु भन्नुमा अलिकति थिन लाइन पनि छ होइन।
थिन लाइन छ, Right right right,
so कता कता के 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 फुस्किरा हुन्छ। सो पब्लिक फिगर भइसकेपछि एउटा साइड इफेक्ट पनि हो यो कुराको चाहिँ, किनभने कामको वाहवाही पनि पाइरहेको हुन्छ अनि फेरि कस्तो हुन्छ भने नचाहिने स्पेकुलेसन्सहरू पनि बनाइदिरहेको हुन्छ नि त मान्छेले।
एकदमै हो।
गाह्रो गरी सिक्नु भयो यो कुरा,
तर सिकियो, तर यस्तो हुन्छ जति गाह्रो गरी सिक्यो त्यति धेरै समयसम्म रहन्छ भनिन्छ नि त।
सिक्यो।
सो अब पछिसम्मलाई मलाई पाठ भयो यो कुराहरू बिर्सिन्न होला सायद, अब त्यही चिजहरू रिपिट हुँदैन होला, सकिँदैन पनि।
यो सिक्ने काम त कहिले सकिँदैन नि त, जीवन आफैमा एउटा सिकाइ पनि हो होइन।
हजुर हजुर एकदमै।
बलियो पनि बनाएको छ तपाईँलाई, एकदमै स्ट्रङ बनाएको छ। अब जे पनि फेस गर्न सक्छु जस्तो त लाग्छ नि।
हजुर। जे पनि फेस गर्नुभन्दा पनि अब म मेरो हरेक कुरामा चाहिँ अलिक ओभर रियाक्ट हुन्छ क्या। सो अब एकदमै सानो चिज छ भने पनि मलाई त्यो अलिक ओभर रियाक्ट गरेर ठुलो बनाइदिन्छु, तर एकछिनपछि फेरि काम हुन्छु। सो त्यस्तो हुन्छ, भोलि गएर केही ठुलै चिज आयो भने ओभर रियाक्ट त हुन्छ होला एउटा पोइन्टमा, तर I know I can handle that भन्ने चाहिँ हुन्छ।
है, तपाईँको आफ्नो एउटा इमेज बनेको छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ यो तपाईँले सही नै बोले पनि यो मान्छेले चाहिँ कहाँ के खुस्काउँछ भन्ने खालको त्यो इमेज बनेको।
त्यो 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 बनाइयो बनाइयो पनि भन्छु म त, बन्यो भन्दा पनि, किन भन्दाखेरि एउटा पोइन्टसम्म चाहिँ मैले बोलेको सायद अडियन्सहरूले कनेक्ट गर्न सकिराख्नु भएको थियो, किन भन्दाखेरि त्यसरी नै अगाडि बढिएको थियो नि त। तर अब अहिले यो पास्ट फ्यु डेज या फ्यु इयर्स भनौँ, कस्तो भइदियो भन्दाखेरि केही इन्टरभ्यूमा पनि या कुनै भिडियोमा पनि मैले मेरो परिवारको बारेमा बोलेको छैन भन्दाखेरि वर्षाले परिवारको बारेमा बोल्न चाहिनन् भन्दा टाइटल आइदिरहेको हुन्छ क्या। सो मैले केही भन्दाखेरि पनि मेरो परिवारको नाम आइरहेको हुन्छ, नभन्दा पनि परिवारको नाम चाहिँ आइरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ I think अडियन्सहरूको दिमागमा चाहिँ एउटा बनिसकेको छ जस्तो लाग्छ।
रिसेन्टली पनि I think त्यही नै भयो, तपाईँले कुनै चिज बोल्न खोज्नु भएन तर न्युज चाहिँ बोलेनन् भनेर नै आयो नि त।
हजुर।
I think मान्छेहरूले त्यो इमेज पनि बनाइदियो एउटा खालको हुन्छ नि, यसले त केही बोल्नै पर्छ अथवा बोल्छ है भन्ने खालको। गसिप थाहा हुन्छ अरे हो तपाईँलाई एकदम धेरै।
हुँदैन नि,
मैले त एकदम वर्षा राउतलाई गसिप थाहा हुन्छ भनेर सुनेको थिएँ।
होइन होइन होइन, मलाई चाहिँ किन थाहा नहुने भन्दाखेरि म मान्छेहरूलाई अब्जर्भ गर्दिनँ कि। यस्तो कामको म कुनै सुटिङ सेटमा गएको छु भने कस्तो हुन्छ भन्दाखेरि अरूहरूले चाहिँ एकदम अब्जर्भ गर्छ क्या मान्छेहरूलाई, यसले आज के गरिरहेछ, यसको बिहेभियर आज किन चेन्ज भयो, हिजो यसले अर्कै बिहेभ गरिरहेको थियो आज किन यस्तो भयो, यसलाई के भएछ भनेर एकदम खुल्दुल हुन्छ होइन मान्छेहरूलाई। म त्यस्तो कहिल्यै मलाई त्यो वास्तै लाग्दैन क्या त्यो चिजहरू। अनि त्यो वास्ता नलागिसकेपछि अब उसलाई के भयो, उसको बारेमा के चियो चर्चाहरू त्यो अरूले कसैले आएर सुनाइदियो भने चाहिँ ए हो र भन्ने चाहिँ हुन्छ। अनि अर्को पनि के छ भन्दाखेरि म छिटै बिर्सिन्छु, अनि कसैले आएर मलाई गसिप सुनाइदियो भने त्यो एकदम दिमागमा बस्ने गसिप छ भने चाहिँ बसिरहेको छ, एकदम हावाहुरी यत्तिकै ल्याङफ्याङ हो भने चाहिँ हराउँछ त्यो, हराउँछ त्यो, बिर्सिन्छु म।
गसिप पनि सेलेक्टिभ भयो। तपाईँलाई चिन्ने मान्छेहरूले पनि हुन्छ नि एउटा I think music भिडियोको पालादेखि नै चिन्ने मान्छेहरूले चाहिँ अलिकति बचपना पनि छ उसमा भन्ने खालको होइन, राम्री पातली होइन, बच्चा जस्तो लाग्ने भन्ने खालको। अनि अहिले पनि I think त्यो इमेज छ अहिलेसम्म पनि। बचपना नजानु त नराम्रो चिज त होइन फेरि।
होइन, बचपना पनि अब कहाँ देखाउने कहाँ नदेखाउने भन्ने कुरा हो कि। म चाहिँ अब जोसँग कम्फर्टेबल हुन्छु म त्योसँग मेरो आउँछ, त्यो बाई नेचर नै आउँछ। मैले त्यो होइन म यसलाई चाहिँ म मेरो बचपना देखाउँछु भन्ने होइन कि, त्यो आउँदो रहेछ होइन। अब अहिले म सायद यहाँ धेरैजना पहिलोचोटि भेटेको मान्छेहरू हुनुभएको भएर म अलिकति अर्कै भइरहेको छु होला होइन, नत्र भने हामी या कुबेर दाई मात्र तपाईँ मात्र भएको भए मेरो रियाक्सन या मेरो बिहेभियर नै अर्कै हुन्थ्यो नि त, you know how I am. So अब कहाँ देखाउने कसलाई देखाउने भन्ने कुरा पनि हो। अनि त्यो चिज अहिले उमेरले पनि सिकायो भनौँ।
राम्रो राम्रो कुरा हो त्यो, बचपना छ भन्ने खालको इमेज बन्नु।
राम्रै हो जस्तो लाग्छ मलाई त। एउटा मान्छेमा चाहिँ बचपना कहिले मर्नु हुँदैन भन्छ अरे कि, एउटा चाइल्डलाई चाहिँ सधैँ प्रोटेक्ट गरिराख्नुपर्छ अरे।
हो, बचपना भयो भने मनमा पाप पनि हुँदैन,
मनमा पाप त नभएकै राम्रो। म चाहिँ कसैको लागि नराम्रो चाहिँ चिताउँदिनँ।
नभएकै राम्रो। मनमा फेरि यसै पनि तपाईँ धेरै कुरा राख्नु नसक्ने मान्छे हो मनमा।
एकदमै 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 राख्न नसक्ने मान्छे म।
यो तपाईँ बिरामी हुँदाखेरि पनि कुन गीतको सुटमा हुनुहुन्थ्यो यार? काममा त एकदमै छ है, लगाव छ, यो मान्छेको लगनशील छ भन्ने सुन्छु म जहिले पनि, हाम्रो कलाकार साथीहरू पनि हुनुहुन्छ होइन, लगनशीलता कामप्रति भएको त राम्रो चिज हो, तर कुनै एउटा इन्स्टेन्समा चाहिँ तपाईँ बिरामी हुनुहुन्थ्यो तर सुटमा जानुभयो अनि सुट सकिसकेपछि बल्ल भन्नुभयो भन्ने सुने मैले।
ए हजुर, होला, हुनसक्छ, धेरै अगाडि पहिला पहिला।
म्युजिक भिडियो कुनै?
अब त्यति बेला त्यस्तै थियो, सिचुएसन पनि त्यस्तै थियो, एकदम प्रेसर पनि थियो, पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ भन्ने प्रेसर पनि थियो त्यति बेला। अनि त्यो हुँदाखेरि चाहिँ अब उमेर छ, अहिले जति बिरामी भए पनि काम गर्न सक्छु म भन्ने हुन्थ्यो। अनि त्यो टाइममा चाहिँ मलाई एकदमै संजोगले एकदम धेरै हेल्प गर्थ्यो पहिला त्यो बेला चाहिँ। म बिरामी भए पनि होइन, मलाई एकदम ढिलो भएको छ भने पनि ऊ मलाई लिन आउने, पुऱ्याइदिने, अब म बिरामी छु भने सेटमा औषधिहरू ल्याइदिने, यताउतिहरू चाहिँ उसले मलाई एकदमै गर्थ्यो।
टाइममा पनि पङ्क्चुअल हुनुहुन्थ्यो भनेर 6:15 भनेपछि 6:15, 7 भनेपछि 7
एकदमै एकदमै। 6:15 बजे एकदमै। अहिले मलाई हेर्नु न, मलाई उसले यस्तो पङ्क्चुअल बनाइसकेको छ, मलाई 5 बजे, ल ठिक छ 5 बजे आउनु।
है। त्यो लगाएको चोलोले एकदमै ऱ्यासेस आइसक्यो, त्यो पनि भन्नु भएन भन्ने पनि सुनेको मैले। सुटिङकै कुरा हो, एउटै इन्स्टेन्स त होइन यो दुइटै।
त्यस्तो भयो होला धेरै होइन, यो सबै चिजहरू I don't रिमेम्बर, त्यस्तो एकदमै डिटेलमा चाहिँ याद छैन मलाई।
पिरिम नलाउने गीत हो।
पिरिम नलाउनेमा त खै होला, म भने नि म एकदम बिर्सिन्छु कि, म एकदमै बिर्सिन्छु मान्छे।
यति धेरै गरिसकेँ। किन टिमलाई पनि भन्नु भएन अनि भएको थियो भन्ने खालको सुने, डिमान्डिङ हुनुहुन्न सेटमा भन्ने सुने होइन
होला, हुनसक्छ त्यस्तो भएको थियो होला। त्यही भएर मलाई सबैले हेप्नुहुन्छ नि आजकल, ए वर्षालाई त जे पनि चलिहाल्छ नि भनेर भन्ने खालको पनि हुन्छ।
है। इजी गोइङ हुनु राम्रो चिज होइन नि फेरि।
इजी गोइङ राम्रो होइन रहेछ भन्ने चाहिँ थाहा पाउँदैछु अहिले। पहिला पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि इजी हुनुपर्छ, आर्टिस्ट भइसकेपछि सबैसँग इजी भएर बस्नुपर्छ जस्तो लाग्थ्यो। अनि म सबैसँग इजी भइदिन्थेँ क्या, म तपाईँसँग जस्तो बिहेभ गरिरहेको छु अर्को मान्छेसँग पनि म त्यस्तै बिहेभ गर्छु होइन, म त्यो डिस्क्रिमिनेट गर्न चाहिँ आउँदैन, अहिले पनि आउँदैन होइन। तर कहिलेकाहीँ चाहिँ अलिक टाउकोमा टेकिदिनुहुन्छ क्या, अनि त्यो भइसकेपछि चाहिँ होइन ल मैले बेकार अलि ओपन अप भएछु भन्ने चाहिँ हुन्छ
प्र्याङ्क पनि गर्नुहुन्छ एकदम धेरै।
एकदमै। पहिला पहिला गर्थेँ,
कुनै एउटा एकदमै केही खराब भएकै खालको केही छ? फेमस त एकचोटि वर्षा वर्षा दुवैजना भएर गरेको त्यो चाहिँ एकदम बढी।
खराब भएन। वर्षा शिवाकोटीसँग हामी एउटा म्युजिक भिडियो तिजकै गीत थियो, त्यो टाइमतिर चाहिँ सबैजनाले वर्षा र वर्षाको राम्रो छैन भन्थ्यो नि त, अनि हामीले सँगै म्युजिक भिडियो गरिरहेको थियौँ। अनि त्यो बेला चाहिँ हामी दुईजनाले पनि प्लान गरेर ल गम्भीर सरलाई, हाम्रो डिरेक्टर हुनु होइन, डिरेक्टर सुब्रत हुनुहुन्थ्यो, गम्भीर सर चाहिँ कोरियोग्राफर हुनुहुन्थ्यो, अनि ल उहाँलाई प्र्याङ्क गर्ने भनेर हामी त झगडा गरेको क्या सेटमै। अनि म चाहिँ फेरि कस्तो मान्छे भन्दाखेरि सुटिङमा चाहिँ एक्टिङ गर्न सक्छु, रियल लाइफमा एक्टिङ गर्न सक्दिनँ होइन। अनि मलाई चाहिँ हाँस उठिरहेको छ, उता उता जान्छु, हाँस्छु होइन, फेरि आउँछु, फेरि झगडा गर्छु, फेरि जब हाँस उठ्छ उता उता गइदिने क्या अर्कै अर्कै ठाउँमा। अनि लास्टमा मैले नै हाँसेर बिगारेको थियो एट the and.
अनि यो सुट चाहिँ टाइममा जाने, एयरपोर्ट चाहिँ टाइममा नजाने चाहिँ के हो यो? फ्लाइट पनि छुट्याएको छ तपाईँको अस्ट्रेलियाबाट नेपाल आउँदा?
होइन, नेपालको फ्लाइट नेपालको एयरपोर्टमा मात्र हो कि म ढिलो जाने। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि मेरो बिहानको फ्लाइट भएको भएर म निदाको निदा भएछु कि, 8 बजेको फ्लाइट थियो, 7 बजे उठेको भएर छुटेको त्यो चाहिँ।
कति दिन एक्स्ट्रा बस्नु पऱ्यो?
नेपाल
कति दिन
बस्नु परेन नि। अब सो लकी त्यो बेला चाहिँ के भयो भन्दाखेरि एयरपोर्ट जाने कि नजाने भन्ने कुरामा कन्फ्युज भइरहेको थियो। अनि होइन ल जाउँ न त, सामानै बोकेर जाउँ, के थाहा you never know, flight delay भयो भने राखिदिनु पनि सक्छ भन्ने थियो, आश थियो मनमा अलिअलि। सन्जोग चाहिँ ठ्याक्कै दुबईबाट आउँदै थियो त्यो बेला। अनि मैले सन्जोगलाई भने, सन्जोग मेरो त फ्लाइट छुट्ला जस्तो छ, मलाई थाहा छ नि जेसुकै गर भनेर आयो त्यहाँबाट रिसाएर। त्यसपछि एयरपोर्ट गएँ, म बसेको ठाउँबाट एयरपोर्ट पुग्नलाई 45 मिनट्स लाग्थ्यो क्या। अनि म एयरपोर्ट पुग्नु र मेरो प्लेन उड्नु एकैचोटि भयो होइन, म रेडारमा हेरिरहेको छु, फ्लाइट रेडारमा, उड्यो प्लेन उड्यो। त्यसपछि त्यहाँ गएँ, टिकट काउन्टरहरूमा गएर एकचोटि कुरा गरौँ न त भनेर कुरासुरा गर्दा गर्दा अनि थ्याङ्कफुल्ली चाइनिज न्यु इयर पनि नजिकै भएको भएर उनीहरूले मलाई फ्रीमा 2 घन्टापछि अर्को फ्लाइट छ ल तपाईँ जानुहोस् भनेर अनि मलाई राख्थ्यो। I was so lucky त्यो बेला।
घर बाहिर 4-5 घन्टा पनि कुर्नु पऱ्यो सन्जोगजीसँग।
सन्जोगजीसँग त होइन, ऊ कन्ट्याक्टमै थियो,
ए कन्ट्याक्टमै थियो। को चाहिँ बाहिर बसेको? तपाईँ एक्लै बस्नु भएको?
म चाहिँ हजुर।
ओके,
त्यो बेला पनि के भएको थियो, सन्जोगको दाईको बिहे थियो, अनि मेरो घर एकदमै स्ट्रिक्ट थियो नि त, एज you know मेरो फ्यामिली एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, 5 बजेको छोरी घर आउनै पर्छ है भन्ने खालको।
थाहा पाएर बाहिर राखिदिएको।
के भयो भन्दाखेरि म राति 10 बजे घर पुग्दा अब फोन गरिरहेको छु, अब 10 बजे हाम्रो घरमा त अब 9 बजेतिर नै सुत्ने हो नि त। अब फोन गरेँ, फोन कसैले उठाइरहेको छैन, अब उहाँहरूले थाहा पाउनु भयो कि भएन थाहा भएन, सुत्नु भयो, ढोका खुलेन। सो त्यो मङ्सिरको बेला थियो अझ विन्टरमा, अनि म चाहिँ बाहिरै बसिरहेको थिएँ। अनि कति बिहानको 3, 3:30, 4 बजीतिर ढोका खुल्यो, अनि बल्ल भित्र छिरेको म।
भाइहरूलाई पनि कल गर्नु भएन?
भाइहरू मोबाइलै थिएन नि, भाइहरू त स्कुलमा थियो, बच्चै त थियो सानो।
बुवामा सधैँ स्ट्रिक्ट है। त्यस्तो कुनै अरू इन्स्टेन्स छ जहाँ एकदमै
धेरै छ मेरो पेरेन्ट्ससँगको चाहिँ एकदम धेरै छ, तर अहिले they are completely different person भनौँ न।
हो है?
अहिले चाहिँ दुवैजनाले, अब पहिला पहिला मेरो ड्याडीसँग चाहिँ बोलचालै हुँदैन थियो, कुराकानी नै हुँदैन थियो होइन। ड्याडी घर आइसक्यो भन्ने बित्तिकै म आफ्नो कोठामा गएर बसिहाल्ने, कुराकानी नै हुँदैन थियो। अहिले चाहिँ we do talk, हाम्रो कुराकानी हुन्छ, घरको कुराहरू छलफल गर्छिन्छ आजकल, त्यस्तो हुन्छ।
म्युजिक भिडियो गर्न दिनुभयो त घरबाट?
दिनुभएको थिएन,
ए बेरै गयो
लुकेर गएको, गर्छु म त जेसुकै होस् भनेर, जति हुन्छ नि गर्छु भनेर थाहा पाउनु भयो।
त आएपछि त थाहा भयो होला नि त, के भन्नुभयो?
डर लागेको थियो, एकछिन चाहिँ डर चाहिँ लागेको थियो। मेरो ठ्याक्क मेरो गीत आउँदाखेरि मेरो मम पनि त्यो होस् नि त, ड्याड पनि त्यो होस् नि त, दुवैजना सँगै। अनि म दौडिँदा कौसीमा गएँ पहिला सुरु, अनि आधी घन्टापछि फर्केर आउँदाखेरि चाहिँ मम वाज फाइन। ममले त तैँले त कस्तो राम्रो गरेको त भन्दैछ नि त, तर ड्याडकोबाट केही रेस्पोन्स आएको छैन भन्दाखेरि त्यो अप्रुभल हो क्या। यदि मेरो घरमा साइलेन्स कोही छ भने त्यो अप्रुभल हो, यदि अप्रुभ नहुने हो भने चाहिँ होइन गर्नु पर्दैन भनेर डाइरेक्ट हुन्छ। अब कसैले केही बोलेको छैन, त्यसमा कसैले अब्जेक्ट गरेको छैन भने चाहिँ ए ल ओके डन।
अलिकति बढी नै ओपनली एक्सेप्टिङ चाहिँ कतिखेर हुनुभयो?
I think मेरो फिल्मको सुटमा होला 9 लको 4, 9 ल 4को बेला, त्यो फिल्म आउनु अगाडि पनि धेरैवटा फिल्मको कुराहरू भएको चाहिँ थियो मसँग, तर अब फ्यामिलीले नदिने भएको भएर चाहिँ मैले घरमा पनि कुरा गर्न चाहिनँ। अनि 9 भन्नु ल 4को बेला चाहिँ होइन मलाई त मिस गर्नु नै छ नि यो फिल्म त, अब सबै कस्तो राम्रो राम्रो फिल्महरू मिस भइरहेको थियो मेरो। अनि नाइ अब यो I can't afford to lose this film भने, अनि घरमा ममलाई भने मम प्लिज जसरी भने ड्याडीलाई पकाइदियो भनेर, अनि ड्याडीले केही भन्छेन भनेपछि अप्रुभ भयो। अनि सुटमा जाने दिन चाहिँ मलाई ड्याडीले टिका लाएर दही खुवाएर पठाइसकेको थियो कि, म त रुँदै रुँदै गएँ तल पनि, तल गाडीमा सबजना लिन आउनु भएको छ होइन, म त आँखाभरि आँसु लिएर रुँदै रुँदै हेर्नु टिका लाएर पठायो भन्दै कि।
नाइस।
सो त्यतिखेर चाहिँ I think
त्यो ब्युटिफुल, त्यो खुसी लाग्यो। कमाएको पैसा त घरमा दिनु त भएन, म्युजिक भिडियोमा त राम्रै हुन्थ्यो नि त।
फिजिकली क्यास त्यस्तो अब ल मैले यति कमाएँ उति कमाएँ भनेर चाहिँ अब कहिले पनि माग्नु नै भएन, तर सामानहरू चाहिँ जोडेँ मैले, घरमा चाहिने सामानहरू, त्यसपछि लाएर घर बनाउँदाखेरि अलिअलि लाग्ने, बिहेमा खर्च भयो त्यस्तै। सो म्युजिक भिडियोको पैसाहरू चाहिँ प्रायः धेरै नै खर्च भयो, सेभिङ्स चाहिँ भएन।
म्युजिक भिडियो गर्नु के अरे म्युजिक भिडियो गर्दा गर्दै र फिल्ममा जानुभन्दा अगाडि नै सन्जोगजीसँग हुनुहुन्छ भन्ने त थाहा थियो घरमा? थाहा थिएन?
मैले आफ्नो मुखले चाहिँ बोलिनँ, तर मिडियाहरूको थ्रुबाट चाहिँ थाहा पाउनु भएको, आफ्नै मुखले चाहिँ बोलेको थिइनँ।
यो नि रमाइलो। I think सन्जोगजीसँग पहिलोचोटि भेट भएको तपाईँको सरिलो फिल्मको अडिसनमा, पछि दुवैजना सेलेक्ट हुनु भएन?
हो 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 राइट, मण्डलामा। हजुर होइन, हामी दुवैजना सेलेक्ट भएको हो, हामी दुवैजनालाई हामी फिक्स भइसकेको थियौँ, तर अडिसन त्यही पनि लिऊँ न त भनेर अडिसनको लागि चाहिँ बोलाउनु भएको थियो।
पछि दुवैजना सेलेक्ट हुनु भएन?
अनि त्यतिखेर चाहिँ म स्योर थिएँ ल सन्जोग कोइराला भन्ने आउँदैछ, हामी दुईजना सँगै फिल्म गर्ने हो भनेर चाहिँ स्योर नै थिएँ, देखा चाहिँ थिइनँ। अनि आयो, अनि अब यो पो हिरो भन्ने भएको थियो मलाई चाहिँ। अँ कस्तो अनुहार त ठिक ठिकै हो, हाइटै छैन त भने जस्तो हुन्छ नि, त्यो त्यसरी जज चाहिँ गराएको थिएँ मैले। अब that was back in 2011को कुरा हो त्यो।
पछि डान्स सिक्दा सिक्दै अझ बढी क्लोज हुनुभयो।
हजुर, त्यही फिल्मकै ड्युरेसनमा भेट भयो। अनि 2-3 दिनपछि नै म त डान्स सिक्दैछु नि भन्यो उसले आफै। अब मलाई थाहा छैन एक्टर हुनलाई के गर्नुपर्छ भने केही त थाहा थिएन नि त, एक्टिङ स्कुल त के थाहा थियो त, धेरै टाढासम्मको कुरा हो त्यो त। अनि डान्स सिक्नुपर्छ, ओहो ल डान्स त सिक्नु पर्दो रहेछ, ल म पनि सिक्छु भनेर अनि उसैले लिएर गएको मलाई गम्भीर विष्ट सरकोमा।
अप्रोच उतैबाट।
हो,
तपाईँलाई फिल्ममा आउनु थियो भने त मलाई पनि थाहा छ, तपाईँ फिल्ममा आउनुभन्दा अगाडि नै फिल्ममा आउनु थियो एकदमै। कुनै बेलामा चाहिँ ए मेरो लागि फिल्म होइन भन्ने खालको पनि भएको थियो।
मन थियो। त्यो बेला चाहिँ कस्तो, त्यो चाहिँ कस्तो बेला थियो भन्दाखेरि जब चाहिँ मलाई मेरो पेरेन्ट्सहरूले अह नै हुँदैन भन्नुभएको थियो नि, अनि त्यतिखेर चाहिँ अब मन त थियो, अफकोर्स मन थियो, तर फ्यामिलीबाट अप्रुभल नआइकन, फ्यामिलीले सपोर्ट नगरिकन चाहिँ गर्न मन थिएन, या गरे पनि म सक्दिनँ होला, फिल्ममा चाहिँ सक्दिनँ होला, म्युजिक भिडियो त लुकेर गर्न सकियो होइन, एक दिनको काम हुन्छ, फिल्म त लामो समय हो, कहिलेकाहीँ काठमाडौँ बाहिर जानुपर्छ, घरमा के भन्ने त।
फिल्म त लामो समय।
अनि ल अब मेरो लागि होइन रहेछ भनेर सान्त्वना आफ्नो मनलाई हुन्छ नि, ठिक छ। अब त्यो के अरे एउटा स्यालले त्यो अङ्गुर खान नपाउँदाखेरि भन्छ नि, अङ्गुर त कस्तो अमिलो रहेछ भन्छ नि, हो त्यस्तै भएको थियो मलाई चाहिँ।
त्यही भएर हो सन्जोगजीसँगै फिल्म गर्छु भन्ने मुड बनाउनु भएको, डेब्यु गरे पनि सँगै गर्छु भन्ने खालको भएको होइन है?
होइन होइन, त्यस्तो एकदमै डेब्युसँग
तर कुनै बेला त्यो पनि थियो तपाईँ सँगै फिल्म गरौँ भन्ने।
सँगै गरौँ न भन्ने चाहिँ थियो, तर अब के जुरेको के हुन्छ भनेको जस्तो त सबै कहाँ पुरा हुँदो रहेछ त।
सो यो सन्जोगजीको फर्स्ट फिल्म त उहाँले आफै प्रड्युस पनि गर्नुभएको थियो, के भनेर कन्भिन्स गर्नुभयो नगर्नलाई तपाईँलाई?
हजुर हजुर, उसले आफै भनेको मलाई केटीको रोल खासै राम्रो छैन नगर भनेर। मलाई चाहिँ गर्न मन थियो, होइन म त गर्छु, कहाँ आफ्नो बोयफ्रेन्डको फिल्म भन्ने हुन्थ्यो।
त्यो जसले गरे त्यसलाई त नराम्रो सुनियो नि त फेरि।
होइन, अब उसलाई त अब I'm sure she knew about it होइन, उसलाई पनि थाहा थियो होला, किन भन्दाखेरि उसले पनि म्युजिक भिडियोहरू पहिला पनि गरिसकेको थियो प्रकृतिले होइन। अनि मलाई चाहिँ उसले he really wanted me कि मेरो डेब्यू फिल्म चाहिँ अलिक राम्रै ब्यानरबाट होस् भन्ने थियो कि उसलाई चाहिँ, त्यो भएर पनि होला।
अलि राम्रो होस्। ब्यानरबाट कि रोलबाट?
राम्रो रोल या ब्यानर दुवै।
जसरी पनि आउन त मन थियो नि त तपाईँलाई होइन? यो लभ बर्ड्स भन्ने पनि अनाउन्स भएको थियो कुनै बेलामा, त्यो पनि I think series of films announce हुँदै तपाईँको नभएको त धेरै भयो क्या है।
हो, राइट, भएको थियो। नभएको हो, लभ बर्ड्स भएको थियो। ओ my God, love बर्डको बेला एउटा इन्सिडेन्ट सुनाउँछु म होइन। सो it was 2014-15तिरको कुरा हो, 14-15को कुरा हो। म्युजिक भिडियोमा म भर्खर 15,000 लिइरहेको थिएँ त्यो बेला होइन। अनि फिल्मको लागि कुरा आयो, अनि उहाँहरूले मलाई एउटा बजेट भन्नुभयो होइन, ल वर्षा हामी तिमीलाई यति दिन्छौँ भनेर। म त आँखाभरि आँसु लिएर रोएँ। I think you know it. म त रोएको त्यहाँ, अनि किन रोयो वर्षा, किन रोयो, के भयो के भन्दाखेरि मैले यत्रो पैसा कहिले पनि एकैचोटि सुनेको छैन, एडभान्समा तिमीलाई 20,000 दिन्छु भन्दाखेरि त 15,000 लिएर मान्छे 20,000 पाइरहेको छु भनेर क्या रोएको थिएँ कि म त्यहाँ। मलाई एकदम जिस्काउनु भएको थियो त्यतिखेर सबैजनाले, तर त्यो फिल्म बनेन, मेरो 20,000 फिर्ता गर्नु परेन मैले थ्याङ्कफुल्ली।
कामै नगरी। त्यो फिल्मको I think तामजाम भएरै अनाउन्समेन्ट भएको थियो मैती देवीमा
एकदमै एकदमै भ्यालेन्टाइन्स डेको दिन थियो, अनि को थियो, पल थियो, म थिएँ, सलोन थियो, सन्जोग थियो, हामी चारजना थियौँ। स्टोरी राम्रो थियो तर
है। किन किन बनेन त्यो? No idea है।
God knows.
नाइ नभन्नु ल 4मा चाहिँ I think approach कसले गर्नुभएको थियो?
मलाई विकास दाइले नै फोन गर्नुभएको थियो जस्तो लाग्यो, किन भन्दाखेरि 2मा पनि एकचोटि कुरा भएको थियो, 3को लागि पनि कुरा भएको थियो, अनि त्यसपछि 4को लागि पनि कुरा भयो भन्दाखेरि चाहिँ अब चाहिँ नछोड्ने यो फिल्म भनेर नै गरेको।
फेरि तपाईँको डेब्यू उस्तै मान्छेसँग भयो, बोलेको कुरामा फसिरहने मान्छे, आँचल शर्मा।
को पल। सो आँचल, म, पल, हामी तिनजनाले सँगै डेब्यू गरेको। I remember एकचोटि के भएको थियो, हामी चाहिँ म्युजिक भिडियोको सुटिङ हुँदाखेरि जस्तो सुटिङ छिटै सक्यो भने तिनकुनेको एउटा क्याफे छ क्या, हामी त्यहाँ भेट्ने गर्थ्यौँ कि प्रायः सबै। अनि म त्यहीँ थिएँ, अनि पल आयो त्यतिखेर, अनि हामी अर्को एकजना विशाल भण्डारी दाइ नै हुनुहुन्थ्यो होला सायद, अनि हामी त्यहाँ बसेको थियौँ नि, पल आयो, ल म तपाईँ एउटा फिल्म गर्ने भयो 9 1 4, अनि त्यसमा चाहिँ अब हिरोइन चाहिँ अब अर्को एकजना मिस टिन हो कि मिस के भन्ने थियो, ऊ छ, जस राम्रो हुन्छ जस्तो छ आहा ल भनेर, मिस एसएल चाहिँ मिस टिन यस्तै के थियो भनेर भन्यो।
मिस एसएलसी समथिङ।
त्यति बेला चाहिँ मनमा चाहिँ कस्तो मैले पनि फिल्म पाएँ हुन्थ्यो, पलले पनि पाइसक्यो, फलानाले पनि पाइसक्यो, ढिम्कानाले पनि गर्यो। म्युजिक भिडियो गर्ने जुन हाम्रो त्यो टोलीहरू थियौँ नि, जस्तै पुष्पको कुरा, पलले पनि फिल्म गरिरहेछ, पुष्पले पनि गरिरहेछ, निराजन प्रधान गरेर उसले पनि गरिरहेछ, म एक्लै फिल्म नहुने भयो, मेरो बाबाआमाले किन नदेखाउनु भन्ने चाहिँ हुन्थ्यो होइन भनेर।
निराजनले पनि गरिरहेछ।
त्यही बेला चाहिँ त्यसको I think 2 हप्तापछि मलाई त्यही फिल्मको लागि कुरा आयो क्या। सो कहिलेकाहीँ म्यानिफेस्ट गरेको कुराहरू पुरा हुँदो रहेछ
माग्नु भयो, म्यानिफेस्ट भयो। ट्रु। I think Nirajan प्रधानसँग पनि एकदमै क्लोज हुनुहुन्थ्यो तपाईँ।
एकदमै। हजुर,
निराजन प्रधान अनि हाम्रो Binod Neupane, music video circle भनौँ न, त्यो खालको सर्कल।
म्युजिक भिडियो सर्कल राइट।
छक्का पन्जामा त दिदीले नै, दिपा दिदीले नै कल गरेर हुनुभयो तपाईँ। त्यो बेलामा I think एउटा गीत अलरेडी गरिसक्नु भएको थियो राजन राज शिवाकोटीसँग।
त्यो छक्का पन्जा गर्ने बेला चाहिँ मैले फिल्म भर्खर मेरो 9 1 लको सुट सकाएको थिएँ, अनि त्यही बेला भेट भएको हाम्रो एउटा गीतमा चाहिँ दिपक दाई र दिपा दिदी पनि हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ उहाँहरूले मलाई देख्नुभयो, देख्नु भइसकेपछि सायद त्यो एउटा गेटअप थियो, गाउँको गेटअपमा थिएँ म, त्यो गेटअपमा देखिसक्नु भएको भएर चाहिँ सायद उहाँहरूले त्यो क्यारेक्टरलाई रिलेट गर्न सक्नुभयो। अनि विकास दाईलाई भनेर विकास दाईले पनि मलाई फोन गर्नुभएको, ल दिपक दाईहरू, दिपक राजहरूले फिल्म बनाउनु लाग्नु भएको रहेछ, तिम्रो लागि कुरा गर्नुभएको छ, एउटा रोलको लागि कुरा गर है त भनेर फोन गर्नुभयो। अनि
रेस्पोन्स कस्तो थियो? किनभने I am pretty sure like त्यो नाइ नभन्नु ल 4को त रेस्पोन्स अर्कै खालको सिनेमा थियो। I think छक्का पन्जा अलिकति कन्ट्रोभर्सियल पनि भयो।
मलाई चाहिँ डबिङ गर्दाखेरि चाहिँ अलिकति डर लागेको थियो मलाई, मान्छेहरूले मेरो क्यारेक्टरलाई अलिक नराम्रो लिनुहुन्छ होला भनेर। त्यो बेला मैले मेरो क्यारेक्टर भनेन क्या, त्यो बेला चाहिँ सायद मान्छेहरूले मलाई नराम्रो लिनुहुन्छ होला भन्ने भयो क्या, पर्सनली नराम्रो सोच्नुहुन्छ होला।
पर्सनल्ली।
मैले चाहिँ दिपक दाईलाई, दाई कस्तो अब भन्न त सुहाउँदैन सुहाउँदैन, तर मिल्छ भने मेरो सिनहरू हटाइदिनु न पनि भनेको थिएँ दिपक दाईलाई होइन। दिपक दाईले अझ पनि भन्नुहुन्छ होला यो कुराहरू, तिमीलाई एकदम डर लागेको थियो नि होइन खुबै भनेर। अनि होइन केही हुँदैन वर्षा, तिमी नडराउ, सेकेन्ड मुभी थियो होइन, नडराउ केही हुँदैन भनेर भन्नुभयो। फिल्म रिलिज भयो, प्रमोसनमा हिँड्न डर लाग्यो क्या मलाई त। अनि दिपा दिदी, प्रियङ्का दिदीहरू जानुहुन्थ्यो हलहरूमा, मलाई चाहिँ जानै डर लाग्ने, कतिपय ठाउँहरू त मलाई थाहा पनि हुँदैन थियो जानुभएको छ भनेर होइन। अनि एकचोटि चाहिँ हल रिपोर्टहरू चाहिँ हेरिरहेको थिएँ मैले, अनि रेखा थापा दिदीले चाहिँ वर्षाले कस्तो राम्रो काम गरेको, ऊ त मान्छे पनि कति राम्रो, एक्टिङ पनि कति राम्रो भन्नुभएपछि चाहिँ अनि अलिकति कन्फिडेन्स आयो क्या त्यसपछि। अनि ए ल अब चाहिँ अगाडि बढ्नु पर्ला जस्तो है, मान्छेको अगाडि जानुपर्छ भनेर त्यहाँबाट म पनि अलिअलि अगाडि सोअप गर्न थालेको।
जात्रा I think अझ बढी तपाईँको करियरमा अझ बढी राम्रो गरेको सिनेमा चाहिँ जात्रा नै होला।
हजुर।
Do you think जात्रापछि तपाईँलाई फाइदा त अभियसली भयो, जात्रा चल्यो, तपाईँ अलमोस्ट सोलो नै हो फिमेल लिड भनौँ न त्यो फिल्ममा, तर त्यसले अलिकति टाइपकास्ट पनि गर्यो जस्तो लाग्छ त्यो जुन रोल गर्नुभयो?
हुनसक्छ, त्यसले पनि होला या छक्का पन्जाको रोलले पनि होला क्या, किनभने छक्का पन्जाको रोलमा पनि म एज अ म्यारिड नै थिएँ, 23 वर्षको त थिएँ म त्यति बेला होइन।
वुमेनकै रोलमा हुनुहुन्थ्यो।
अनि छक्का पन्जा त्यो जात्रामा पनि त्यस्तै भयो। अनि त्यसपछि कस्तो भइदियो भन्दाखेरि त्यो बाहेक अब म्यारिड वुमन बाहेकको रोल, अनम्यारिड केटीको रोलहरू गर्दाखेरि चाहिँ चलचित्रहरू चलेनन् कतिपय चलचित्रहरू होइन। अनि जति पनि मेरो प्रायः चलचित्रहरू जुन पनि चलेको छ प्रायः सबै म म्यारिड भएको मात्र चलेको भएर चाहिँ सायद त्यो भएर मलाई अलिकति त्यस्तै रोलहरू पनि आउनु थाल्यो जस्तो लाग्छ मलाई पछि।
अहिले पनि विवाहित वुमनकै रोलहरू अलिक बढी आउने हो तपाईँलाई?
हजुर, अँ
हर्षमा त अलि फरक होला सायद, विवाहित नै हो, रोल चाहिँ अलिकति फरक हुनसक्छ।
विवाहित नै हो हुन चाहिँ, अँ अलिकति फरक हुन सक्ला।
I think captain साहब पनि लगभग मेयर किन मेयर पनि एउटा मान्छेले बनाएको फिल्म भएर क्या, मेयरमा पनि त्यही हुनुहुन्छ तपाईँ, मेयरमा पनि त्यस्तै रोल छ तपाईँको होइन?
मेयर। हजुर,
जात्राको त तिनटै पार्ट पनि भयो, सो केही फरक गर्न पनि मन छ नि तपाईँलाई?
एकदमै मन छ।
त्यस्तै आयो भने के लाग्छ तपाईँलाई, त्यस्तै रोल मात्र आयो भने कि फरक पर्दैन त्यो चिजले?
तर अब आएर चाहिँ मलाई यो रोलहरूले चाहिँ फरक पर्दैन, किन भन्दाखेरि अब मैले भोलि गएर अबको त फेरि 10 वर्षसम्म पनि मैले यो रोलहरू गर्न सक्छु क्या, इनफ्याक्ट 15 वर्षसम्म पनि गर्न सक्छु होइन।
ट्रु।
अनि भोलि गएर अब कस्तो हुन्छ भन्दाखेरि एउटा पोइन्टमा पुगिसकेपछि एक्सेप्ट पनि गर्न सक्नु पर्दो रहेछ कि मान्छेले कि मलाई यो रोल सुहाउँदैन है, अब चाहिँ म अलिकति क्यापेबल हुँदैन यो रोलको लागि, सायद मेरो लागि अर्को रोल हुनसक्छ। त्यो चाहिँ अलिकति एक्टर्समा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ मलाई पहिलेदेखि नै भइदियो कि मलाई पहिलेदेखि नै कहिले पनि लोभ भएन कि मलाई स्क्रिनमा चाहिँ अनम्यारिड मात्रै गर्न पाए हुन्थ्यो या हिरोइन जस्तो राम्रो देखिने मात्रै रोल, मलाई त्यो लोभ चाहिँ पहिलेदेखि पनि आएन। किनभने सायद अब त्यो सबै मैले म्युजिक भिडियोमा गरेको भएर मलाई त्यस्तो लोभ पनि नभएको होला, या भनौँ फिजिकल्ली पनि म सुइटेबल नभएर पनि हुनसक्छ होइन। सो अहिले पनि मलाई चाहिँ I'm really happy with whatever I have right now.
है। तर राम्रो कुरा के हो भन्दाखेरि तपाईँ पर्फर्मेन्समा अलिकति फोकस्ड हुनु पाउनु भयो नि त होइन?
Right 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 right.
comfort John त अभियसली छ आफ्नो, तर एट the same time मान्छेहरूले त पर्फर्म गर्न सक्छ यो भन्ने खालको त भइरहेछ नि त, तर एक्सप्लोर त गर्न मन छ, कस्ता खालका रोलहरू एक्सप्लोर गर्न मन छ?
एकदमै छ। मलाई अब चाहिँ म रियल लाइफमा जस्तो छु सकेसम्म त्योभन्दा एकदमै नै अपोजिट, एकदमै अपोजिट हुन्छ नि। त्यो चाहिँ किन पनि भन्दाखेरि चाहिँ मलाई टोटल्ली आफू बिर्सेर अर्को क्यारेक्टर हुन मन छ कि जति पनि मैले अहिलेसम्म क्यारेक्टर गरेको छु या रोल गरेको छु कम्प्लिटली डिफ्रेन्ट त छैन, अलिअलि होला त्यो आफ्नो ठाउँमा छ, तर एकदमै कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि, जुन चाहिँ अर्कै क्यारेक्टर अर्कै मान्छे नै होस् के। सो त्यस्तो चाहिँ अलिकति गर्न मन छ, लाइक फिजिकली नै चेन्ज भएर पनि डायलग डेलिभरिजहरूदेखि लिएर सबैमा चेन्ज गरेरै गर्न मन छ मलाई चाहिँ। यो वर्षा राउत हो र भन्ने होस् भन्ने चाहिँ मन छ।
नाइस। कलाकारकै रूपमा कुरा गरौँ न होइन, कलाकारकै रूपमा तपाईँ I think तपाईँलाई आएर म मेरो फिल्ममा लिन्छु भन्नुपर्दाखेरि सबभन्दा फर्स्ट अप्रोच के हुन्छ जस्तो लाग्छ?
हजुर।
कस्तो खालको चिजले चाहिँ?
अब आएर त तपाईँको, अब आएर चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि मेरो रोल कस्तो छ, किन भन्दाखेरि एउटा पोइन्टमा चाहिँ हो मैले टिमहरू एकदमै हेर्थेँ होला या स्क्रिप्ट हेर्थेँ होला या को को आर्टिस्टहरू छ हेर्थेँ होला होइन, तर अब चाहिँ मलाई I think I'm done with that phase जस्तो लाग्छ कि त्यो फेज नै मेरो लागि सकिसकेको छ। अब चाहिँ एज एन एक्टर मैले के कन्ट्रिब्युट गर्न सक्छु त यो क्यारेक्टरलाई भनेर चाहिँ हेर्न मन लाग्छ कि पहिला सुरु चाहिँ।
है,
सो the first thing अब मलाई कसैले ल्याइदिइराख्नु भएको छ स्क्रिप्ट भन्दाखेरि को हो त मेकर भनेर सोध्नुभन्दा पनि मेरो क्यारेक्टर कस्तो छ त भनेर चाहिँ सोध्छु म।
ट्रस्ट गर्नुहुन्छ आफ्नो उसलाई होइन? त्यसमा ठ्याक्क फर्स्ट पाउनुहुन्छ नि कुनै पनि क्यारेक्टर अथवा कुनै पनि पात्र तपाईँले पाउनुहुन्छ भने त्यसको लागि आफ्नो प्रिपरेसन्स चाहिँ प्रोसेस केही छ तपाईँको त्यो पात्रप्रति लिएर?
त्यस्तो त छैन, अहिलेसम्म चाहिँ आइपुगेको छैन त्यस्तो एकदमै प्रोसेसमा जानुपर्ने। जस्तो यो रिसेन्टली मालती मङ्गलेको सुटिङ भर्खरै सकाएर आएँ, त्यसमा चाहिँ मेरो लागि एउटा प्लस पोइन्ट चाहिँ के भइदियो भन्दाखेरि हामी जेनरली आउटडोर सुटमा जाँदाखेरि होटेल्सहरूमा बसिन्छ नि त, सबैजना एउटा होटेलमा या त्यस्तो ठाउँमा होमस्टेमा बसिन्छ। हामी चाहिँ गाउँलेहरूकै घरमा गएर बस्यौँ कि, किन भन्दाखेरि त्यहाँ रिजोर्टहरू त्यस्तो अलिक टाढा टाढा थियो, हामी जहाँ सुटिङ गर्नुपर्ने त्यहाँभन्दा एक घन्टा 1.5 घन्टा 2 घन्टा टाढा भएको भएर चाहिँ जसको घर हो अब सबैजना आफ्नो घरमा उहाँहरूको घरमा गएर बस्यौँ। अनि म पनि एकजनाको घरमा गएर बसेको थिएँ, त्यही गाउँकै एकजना हुनुहुन्थ्यो बुढा आमा बुवा हुनुहुन्थ्यो होइन। अनि उहाँहरूसँग चाहिँ एभ्रिडे कन्भर्सेसन हुन थाल्यो कि मेरो। अनि त्यो भइसक्दाखेरि मेरो बोली नै चेन्ज भयो क्या कम्प्लिटली। म त उहाँहरू जसरी बोल्न थालेछु क्या। अनि मेरो क्यारेक्टरलाई चाहिने पनि त्यस्तै नै थियो। अनि मलाई एकदमै हेल्प गरेको थियो। इभन त्यो सुटिङ सकिँदै जाँदाखेरि पनि अब काठमाडौँ आइसकेँ म, काठमाडौँ आउँदाखेरि पनि म मेरो मम्मी ड्याडीहरूसँग त्यसरी नै बोलिरहेको छु क्या, नानी के बोलेको त्यो भन्नुहुन्थ्यो क्या मम्मीहरूले। सो त्यो एउटा चेन्ज चाहिँ I think अलिकति वर्क गरेको चाहिँ मालती मङ्गलीमै हो जस्तो लाग्छ मलाई।
विजय बराल हुनुहुन्थ्यो त्यसमा सँगै।
हजुर हजुर हजुर।
महिला कलाकारहरू इजिली रिप्लेसेबल छन्? यो कन्भर्सेसन मैले धेरैचोटि गरिसकेको छु महिला कलाकारहरूसँगै।
महिला कलाकार भन्दा नि I think महिला क्यारेक्टर चाहिँ इजिली रिप्रेसेबल छ जस्तो लाग्छ मलाई, because खासै इम्पोर्टेन्ट क्यारेक्टर दिइँदैन नि त फिमेलहरूलाई प्रायः, मेल राइटर्सहरू भएर पनि होला।
हो।
फिमेलको पोइन्ट अफ भ्यूबाट चाहिँ प्रायः स्टोरीहरू आइरहेको हुँदैन। अनि यदि फिमेलको पोइन्ट अफ भ्यूबाट स्टोरी आउने हो भने होइन, फिमेललाई सेन्टर बनाएर स्टोरी लेख्ने हो भने चाहिँ सायद नहोला। किन भन्दाखेरि लेख्दै गर्दाखेरि नै एउटा दिमागमा यो क्यारेक्टर चाहिँ यसले प्ले गर्न सक्ला भनेर लेखिन्छ नि त। सो अहिले चाहिँ हामीलाई कस्तो छ भन्दाखेरि एउटा ऱ्यान्डम कुनै एउटा फिमेलको छ क्यारेक्टर, अनि ल यो हुन्छ, ए उसले महँगो भन्यो ल ठिक छ उसलाई हटाइदियो अर्को लिउँ, ए उसले त्यस्तो भन्यो टिकटकमा खोज न त भनेर पनि पाइन्छ आजकल एकदमै सजिलो।
त्यो त मेकिङ प्रोसेसमा पनि हुन्छ, कस्तो फिल्म बनाउने कोसिस भइरहेछ भन्ने।
सो अहिले चाहिँ आजकल अझ स्पेसली पैसा जति धेरै खर्च गर्नुपर्ने टाइम हो नि त अहिले यो भनेको त, स्टोरीमा भयो, क्यारेक्टरमा भयो, मेकअपहरूमा भयो होइन, एक्टर्सहरूमा भयो, तर पैसा केमा खर्च हुन्छ नि म बुझ्दिनँ क्या।
नचाहिने चिजमा खर्च भइरहेछ।
अब एकदमै धेरै पैसा लाग्यो भन्नुहुन्छ होइन, एकदमै धेरै महँगो हालेर फिल्म बनायो भन्नुहुन्छ होइन, तर कहाँ पैसा हालेको छ भने जस्तै अब इभन आर्टिस्टहरूमा पनि यसले महँगो लिएको छ भने ठिक छ नि त, टिकटकहरूबाट लिउँ न त, उनीहरूले सस्तोमा गरिदिन्छ, के नै गर्नुपर्ने छ र, दुईवटा डायलग्स हो, एउटा गाना छ, खासै धेरै के पनि छैन, उनीहरूलाई लिउँ भनेर लिइदिनुहुन्छ क्या। अनि मैले उहाँहरूलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन, तर जस्तै एक्टिङ उहाँहरू एक्टिङ सिकेर आउनु भएको छ नि त कतिजनाहरू त,
सही ठाउँमा गइरहेको छैन मान्छे चुज गर्न, एक्टिङ स्कुल अथवा कतैभन्दा
त्यो भन्न खोजेको क्या मैले चाहिँ। उहाँहरूले पनि राम्रो गरिरहनु भयो होला होइन, तर धेरै अगाडिदेखि मेहनत गरिराख्नु भएको मान्छेहरू पनि हुनुहुन्छ क्या।
फलोवर्स छ भनेर लिने।
स्पेसली त्यो।
नाइस। महिला कलाकारहरूकै अब यही इजिली रिप्लेसेबलको कुरा भयो होइन, एट the same time काम गर्न सक्ने भन्दाखेरि पनि कस्तो देखिन्छ होइन, त्यो एउटा खालको पनि हुन्छ नि, कस्तो देखिन्छ भन्ने खालको।
हो अँ त्यो फिल्ममा मात्र होइन, त्यो इभन इभेन्ट्सहरूमा पनि, म्युजिक भिडियो भन्दा पनि इभेन्ट्सहरूमा पनि अब हिरोइनले कस्तो लुगा लगाएर आएको छ त, कुर्ता सुरुवाल लगाएर आएको छ, नलिम छोडिदियो छोडिदियो भनेर हिँडिदिनुहुन्छ होइन।
अनि तपाईँलाई आफैलाई पनि म्युजिक भिडियो इभेन्ट्समा
अनि अलिकति रिभिलिङ लुगा छ भने सबैजना आएर लिइदिनुहुन्छ क्या।
है, कस्तो चटक्क देखिन पर्ने अथवा तपाईँ आफैलाई नै पनि वेटकै कारणले धेरै इस्यु भएको छ होइन।
त्यो प्रेसर चाहिँ हजुर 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 हो हो।
सो एउटा त्यो प्रिकन्सेप्ट नोसन छ नि, हुन्छ नि, यस्तो हुनुपर्छ हिरोइन भनेको भन्ने खालको, त्यसले पनि असर त गरेको छ धेर थोर।
सायद मलाई आउने चलचित्रहरू त्यसले गर्दाखेरि पनि हो कि त्यस्तै आइदिएको जस्तो पनि लाग्छ मलाई चाहिँ एक हिसाबले।
हजुर, तपाईँको पर्सनल कन्फिडेन्समा त त्यसले केही गरेको छैन, असर त गर्यो होला।
एउटा पोइन्टमा चाहिँ गरेको थियो, एउटा पोइन्टमा गरेको थियो जब म यही 22, 23, 24 वर्षको थिएँ, त्यो टाइममा चाहिँ गरेको थियो होइन। एकदमै डर लाग्थ्यो, ओहो किन चाहिँ होला त, खाना कम खान खोज्छु होइन, त्यही पनि दुब्लाउँदैन थियो है, जति गर्दा पनि नदुब्लाउने, अनि किन नदुब्लाउने। सबैले मलाई फेरि होइन क्रिटिसाइज पनि कसरी गरिदिनुहुन्थ्यो भन्दाखेरि कस्तो नराम्रोसँग भनिदिनुहुन्थ्यो। म त्यस्तो धेरै मोटो थिएन, तर स्क्रिनमा अलिक ठुलो देखिन्थ्यो होइन, तर रियल लाइफमा त्यस्तो मोटो थिएन कि।
मोटो देखिन्थ्यो।
अनि मलाई मान्छेहरूले यति नराम्रो मोटो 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 भनिदिने कि, तर रियल लाइफमा आइसकेपछि त तिमी त मोटो रहेन रहेछ नि भनिदिनुहुन्थ्यो कि, फेरि
क्यामेराले 2-4 पाउन्ड 2-4 किलो।
बढाइदिन्थ्यो।
तर तपाईँलाई वेट लस गरेर पनि सुख भएन।
घटाएर पनि सुख छैन फेरि, किन घटाएको, पहिल्यै राम्रो देखिन्थ्यो।
पहिल्यै राम्रो थियो, अहिले हामीलाई त पुकुली वर्षा चाहियो, पहिला कति राम्रो थियो भन्नुहुन्छ, तर अहिले पनि राम्रो भन्नेहरू पनि हुनुहुन्छ। तर यस्तो हो, आफू शान्त हुनु पऱ्यो, आफू खुसी हुनु पऱ्यो, बाँकीहरू ठिक छ भन्दै गर्दो रहेछ। अहिले रियलाइज गरेँ मैले, जे भन्दै गर्दो तपाईँले जति जति अरूलाई खुसी बनाउन खोजे पनि कोही there will be someone कि कोही न कोही अनह्याप्पी चाहिँ हुँदो रहेछ क्या लाइफमा, मान्छेहरू भेटिन्छ त्यस्तो।
भन्नेले जे नि भन्छ, भनेपछि घटायो नि सुख छैन। होइन, त्यही भएर त भनिन्छ नि, चेन्ज गर्न सक्ने भनेको तपाईँले आफूले आफूलाई मात्र हो क्या। अरूले के हेरिरहेछ, अरूले के देखिरहेछ त्यो त अभियसली सकिँदैन, तर जस अलिकति तनाव त क्रिएट गर्छ त्यो कुराले, मेन्टली गर्छ होइन।
हजुर, एकदमै त्यो मेन्टली त गर्दो रहेछ।
सम्बन्धकै कुरा पनि गरौँ अलिकति होइन।
हजुर
उतार चढाव त हुन्छन् नै सम्बन्धहरूमा होइन, किनभने आफ्ना हरेक सम्बन्धमा उतार चढाव हुन्छन्, आफ्ना भोगाइहरू हुन्छन् भित्रभित्रै होइन, के चलिरहेछ आफ्नो आफ्नो दुःख आफ्नो भोगाइ आफ्नो ठाउँमा हुन्छ नि त सबै चिजहरू।
हजुर हजुर।
तर यो बाह्य कुराहरू के एक्सटर्नल फोर्सेस हुन्छ नि, त्यसले कतिको प्रभाव पार्दो रहेछ यो चिजहरूलाई? किन तपाईँ त आफै पब्लिक फिगर पनि हुनुभयो नि त। सो जति समेटेर एकै ठाउँमा मेरो पर्सनल चिज हो भने पनि छताछुल्लो भएर पोखिसकेको हुन्छ नि त, असर गर्छ?
त्यो चाहिँ मेरै कारणले हो पनि लाग्छ मलाई, किन भन्दाखेरि मैले अघि पनि भने अलिक ओभर सेयर गर्छु म। अब क्यामेरा बिहाइन्ड the camera पनि अब कहिलेकाहीँ म मान्छेहरूसँग कुरा गर्दाखेरि म छुट्याउन सक्दैन कि यो मान्छेले मबाट के लिन खोजिरह हो भनेर चाहिँ। मलाई चाहिँ त्यो अब बाई बर्थ नै भगवान्ले दिनु भएन होला होइन, म छुट्याउनै सक्दैन। मेरो लागि सबै मान्छेहरू इक्वल लाग्छ कि मेरो लागि चाहिँ। मैले यो मान्छेको बारेमा नराम्रो सोचेको छैन भने उसले पनि मेरो बारेमा नराम्रो सोच्दैन भने मेरो लागि हुन्छ होइन। अनि त्यो भइसकेपछि म अलिक ओभर सेयर गरिदिन्छु क्या। अनि चाहे त्यो जर्नलिस्ट होस् या जोसुकै होस्, मैले अलिक ओभर सेयर गरिसकेपछि उहाँहरूलाई त थाहा भइसक्यो मेरो सबै कुराहरू। अनि अब अगाडि क्यामेरा अन भइसकेपछि क्यामेरा अन भएर मलाई आएर क्वेसन सोधिदिनु भयो भने म फेरि त्यहाँनिर अब नाइ नुइ भन्न सक्दिनँ, अनि म अब के न के कभरअप गर्न खोज्छु, फुस्किन्छ मेरो।
चिप्लिसकेको हुन्छ।
सो त्यसले गर्दा हो। तर छैन, थ्याङ्कफुल्ली मेरो पार्टनरले चाहिँ मलाई बुझ्नु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ यो सबै चिजहरूले फरक परेको चाहिँ छैन पर्सनली।
है, तर हल्का बाहिर गएको चिजमा केही न केही आफ्नो हातबाट बाहिर त पुग्छ नि त त्यो चिजहरू।
पुग्छ पुग्छ हजुर।
पत्रकारहरूसँगको दोस्ती राम्रो रहन्छ त्यसमै?
होइन, दोस्ती पनि अब पत्रकारहरूसँग मात्र भन्दिनँ म, कोहीसँग पनि दोस्ती पनि कतिसम्मको पनि खोल्ने भन्ने कुरा हुँदो रहेछ कि। मेरो त्यही नराम्रो बानी मैले भने अलिक धेरै नै ओभर सेयर गर्ने भएको भएर मात्र हो त्यो। म जर्नलिस्टलाई मात्र दोष दिएको होइन, मैले ओभरअल सबैलाई भन्नु खोजेको। एकदमै कम साथी बनाउनु जोसँग चाहिँ अलिक खुलेर कुरा गर्न सकियोस्, त्यो धेरैजनासँग चाहिँ गर्नु हुँदैन।
सेयर गर्ने मान्छे अभियसली चाहिन्छ, तर पनि कोसँग गएर कहाँ गएर सम्बन्ध बिग्रिसक्छ थाहा हुँदैन नि त।
थाहा हुँदैन,
सो कुन बेला के सेयर गरे हुन्छ।
थाहा हुँदैन। मेरो चाहिँ कस्तो छ भन्दाखेरि कोही मान्छेले मलाई नराम्रो गरेको छ भने म 2 दिनपछि बिर्सिँदो रहेछु कि, अनि मलाई यादै हुँदैन, अनि म फेरि त्यो मान्छेकोमा जान्छु कि, अनि त्यो त मै गलत हो नि त। अब उसले मलाई अलरेडी टोकिसकेको छ भने म फेरि जानु त त्यो त मेरो मै मिस्टेक गरेको हो नि त मैले नै। सो त्यो चाहिँ थाहा हुनुपर्छ।
आँचल शर्माको पनि फेमस भएको थियो नि त, म यो गल्ती त मेरै रहेछ भने जस्तो, तपाईँ पनि गल्ती त मेरो हो नि त होइन। सो एउटा भनाइ छ क्या, यो चिज पनि मैले थोरै जोडेँ होइन, तपाईँको पार्टनरकै पनि कुरा भयो नि त, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, समेटी I think more less समेटी पनि रहनु भएको छ हरेक चिजलाई होइन।
हजुर हजुर हजुर।
तर कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा भनाइ छ क्या, light is easy to love, show me your darkness भनेर क्या। त्यो भनेको चाहिँ के हो भन्दाखेरि सम्बन्धमा अथवा कोही पनि मान्छे नै पनि ब्ल्याक एन्ड व्हाइट त हुँदैन नि त होइन। त्यस्तो कुरामा चाहिँ हामी बाहिरबाट मान्छेले हेर्दाखेरि चाहिँ यसको अथवा कसैको पनि रिलेसन कस्तो हुनुपर्छ भनेर उनीहरूले आफ्नो आँखाले हेरेर हुन्छन् नि त। त्यस्तोमा चाहिँ भित्र के चलिरहेको छ त्यो त आफूलाई थाहा हुन्छ होइन। रिलेसनमा कम्प्रोमाइजेस होला, रिलेसनमा अन्डरस्ट्यान्डिङ होला, रिलेसनमा धेरै चिजहरू हुन्छ नि त।
हजुर।
यो कहिलेकाहीँ लाग्छ यो चिजहरूले गर्दाखेरि चाहिँ अझ बढी गाह्रो, किनभने यो माया भन्ने चिज पनि फेरि त्यो समात्न पनि गाह्रो, कहिले कहिले छोड्न पनि गाह्रो, चिजहरू स्ट्रगल गरिरहनु भएको छ त्यो चिजहरूले गर्दा।
मैले अघि पनि भने त्यो इन्टरनल चिजहरू राम्रो भइसकेपछि एक्सटर्नलले फरक पर्दैन कि। सो हो, कहिलेकाहीँ प्रेसर चाहिँ हुन्छ, ओहो कसैले मान्छेहरूले भन्छ नि Barsha is so lucky, Barsha is so lucky भनिराख्दाखेरि एउटा पोइन्टसम्म मलाई पनि हो या I'm very lucky होइन। तर बिस्तारै बिस्तारै कस्तो हुँदो रहेछ भन्दाखेरि अब मैले उसको डार्क साइड्सहरू थाहा हुँदै जान्छ नि त, अनि उसको त यति धेरै डार्क साइड छ, कसरी लकी भयो त म भन्ने फिल हुँदो रहेछ क्या आफूलाई चाहिँ। तर त्यो हामीले फेरि कस्तो ह्युमन नेचर रहेछ क्या, आफ्नो घाउ सबभन्दा गहिरो लाग्ने, आफ्नो दुःख अरूको भन्दा ठुलो लाग्ने, अनि आफ्नो पार्टनरको फ्लज आफूभन्दा धेरै लाग्ने होइन, उसले त केही राम्रै गरेको छैन, उसमा त यति यति धेरै बिगार छ होइन, यस्तो त चिजहरू चाहिँ हामीले धेरै देख्दो रहेछ क्या।
हो।
सो अहिले रिसेन्ट टाइममा चाहिँ मैले उसले मेरो लागि के गरिदिएको छ त, कतिवटा सेक्रिफाइस गरेको छ, कति गरेको छ, अनि यो सबै चिजहरूलाई चाहिँ हाइलाइट गरिरहेको छु क्या मैले। किन भन्दाखेरि जहिले पनि यत्रो 14 वर्षमा त उसले मेरो लागि होला, मेरो चित्त दुखायो होला कतिचोटि, मसँग झगडा पऱ्यो होला, हाम्रो कतिपय विचार मिलेन होला, त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा धेरै उसले मेरो लागि कति सेक्रिफाइसहरू गरेको छ, मेरो लागि कति ठाउँमा स्ट्यान्ड लिइदिएको छ, मेरो लागि के के ठाउँमा बोलिदिएको छ होइन, मलाई यहाँसम्म पुऱ्याउनलाई उसले कति कन्ट्रिब्युट गरेको छ। सो त्यो चिजहरूलाई चाहिँ सायद हामीले अलि नजरअन्दाज गरिदिँदो रहेछ क्या, त्यसलाई चाहिँ अब अलिकति हाइलाइट गरिरहेको छु म। र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पनि हो I'm very lucky जस्तो लाग्छ मलाई चाहिँ।
पोजिटिभ साइड्सहरू अझ बढी।
पोजिटिभ साइड्सहरू मान्छेको अलिकति नेगेटिभ त हुन्छ नै, तर पोजिटिभलाई चाहिँ अलिक हाइलाइट गर्नु पर्दो रहेछ।
फेरि टु कन्सेन्टिङ एडल्ट्स भइसकेपछि समस्या होला नि, दुनियाँले के देख्यो होला, दुनियाँको एक्सपेक्टेसन होला, यिनीहरू त यस्तो हुनुपर्ने, यो त्यस्तो छ त्यो त्यस्तो छ भन्ने खालको त होला होइन। तर आफ्नो लागि बेस्ट के हो त, त्यो त तपाईँहरू आफैले हेर्ने हो नि त होइन।
आफूलाई मात्रै थाहा हुन्छ। हो हो, राइट। बाहिरकोले भन्छ ओ यो त ठिक छैन, या बाहिरकोले अँ यो यही ठिक छ है तिम्रो लागि, तर if deep down तपाईँको मन शान्त छ कोही मान्छेसँग भने बाहिर अरूकोले भनेर केही फरक पर्दैन।
मेन त पिस अफ माइन्ड नै हो नि त सबभन्दा होइन।
या या या
तपाईँ खराब हुनु होला तर तपाईँको पार्टनरको लागि नहुन सक्छ, तपाईँको पार्टनर खराब होला तपाईँको लागि नहुन सक्छ।
एक्ज्याक्टली होला होला एकदमै।
तपाईँ आफूले के लिइरहनु भएको छ त्यो चिजबाट, त्यो चिज हो नि त होइन। त्यो सँगै एउटा अर्को चिज I think relation, तपाईँसँग रिलेसनकै कुराहरू गर्न अलिकति रमाइलो लागिरहेछ क्या, किनभने तपाईँको भोगाइहरू पनि धेरै छन्, मलाई थाहा छ यो कुरा होइन। यो गल्ती स्वीकारेर अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ कि भुलाएर
अगाडि बढ्ने हो भने चाहिँ भुलाउनु नै पर्दो रहेछ, स्वीकारेर मात्र हुँदैन, भुलाउनु नै पर्छ कम्प्लिटली।
है?
स्वीकारेर मात्र पनि तपाईँले अब स्वीकार्नु भयो ल ठिकै छ भने 6 महिनापछि फेरि तपाईँलाई हन्ट गर्छ क्या। सो सकिन्छ भने तपाईँ बिर्सेकै राम्रो जस्तो लाग्छ मलाई। बिर्स्यो भने तपाईँलाई याद दिमागमा पनि आउँदैन अनि ग्रजेस पनि हुँदैन क्या, भित्र डिप डाउन हुन्छ नि, एउटा चोट हुन्छ नि, जो अँ होइन के अरे सिसा त फुटेको सिसा त अलिकति क्र्याक त भइहाल्छ नि भन्छ नि होइन।
है,
सो तपाईँले बिर्सनु भयो भने त्यो क्र्याक पनि रहँदैन क्या। सो रिलेसनमा सकिन्छ भने त्यो क्र्याक पनि नलिएर पनि भन्छु म त।
है, त त्यो पनि त एक्सेप्टेन्स हो नि त, त्यो पनि त स्वीकार गर्नु हो नि त।
एक्सेप्ट अब त्यही त स्वीकार, त्यो स्वीकार त गर्नु पर्यो, तर स्वीकार मात्र गरेर भएन, भुल्नु पनि पर्यो क्या। हो ल अब स्वीकार ल गरौँ न त, ल ठिक छ तिमीले यो गल्ती गर्यौ मैले यो गल्ती गरेँ हामी स्वीकार्यौँ, तर 6 महिनापछि फेरि त्यो हन्ट गर्छ क्या। सो स्वीकारेर एक्सेप्ट गरिदिने, तर बिर्सिदिने क्या, त्यसलाई स्वीकार्ने अनि बिर्सिदिने।
है,
सो उसले त्यो चिज गरेकै छैन भनेर राख्नु पऱ्यो दिमागमा, या मैले यो चिज गरेकै छैन भनेर राख्नु पऱ्यो दिमागमा, त्यस्तो हुँदो रहेछ।
कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यो पर्सनल लाइफ र पर्सनल लाइफमा सम्बन्धहरू सबैजनासँग राम्रो हुनु? हुन त सक्दैन सधैँ, तर कस्तो लाग्छ पर्सनल प्रोफेसनलमा सम्बन्धहरू सधैँ राम्रो भइरहन सक्छ?
एकदमै गाह्रो कुरा हो थाहा छ यो चाहिँ, सम्बन्ध सबैसँग बचाएर राख्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। मैले नि सकेसम्म मलाई चाहिँ सबैसँग राम्रो होस्, म इभन प्रे गर्दाखेरि पनि सबैको राम्रो होस् भनेर प्रे गर्ने मान्छे हो क्या म। भगवान्लाई अब मन्दिर अगाडि पर्दाखेरि हे भगवान् प्रे गर्नु पऱ्यो आफ्नो लागि होइन, मलाई आउँदैन क्या आफ्नो लागि के चाहिएको छ नै थाहा छैन, सबैको राम्रो होस् प्रभु भन्ने हुन्छ होइन। अनि सो तर यो चाहिँ सबभन्दा गाह्रो काम रहेछ क्या, सबैलाई खुसी बनाएर राख्न चाहिँ नसकिँदो रहेछ होइन। अनि म चाहिँ अहिले वास्तै गर्दिनँ क्या, व्यवस्थै गरिदिन्छु बरु होइन। तिम्रो राम्रो छ भने पनि ठिक छ, तिम्रो नराम्रो छ भने पनि ठिक छ, मलाई फरक परेन, मलाई वास्तै छैन यो कुराको। म अब आफू सकिन्छ भने भोलि हिजोको भन्दा आज म आफू राम्रो होस्, मेरो आफ्नो बेटर होस्, मैले अरूलाई हार्म नगरौँ, मैले अरूलाई हर्ट नगरौँ, मेरो लागि त्यही ठुलो कुरा हो अब चाहिँ यो फेजमा आएर जस्तो लाग्छ क्या। सो
I think self लभको लागि अलिअलि सेल्फिस हुनु पनि जरुरी छ क्या।
तर सेल्फिस हुन अलिक नपाइने कि यहाँ चाहिँ। सेल्फिस हुँदाखेरि चाहिँ त सेल्फिस भयो भनेर आउँछ क्वेसन होइन, तर सेल्फिस चाहिँ हुनुपर्छ आफ्नो मेन्टल हेल्थको लागि या आफ्नो स्वास्थ्यको लागि चाहिँ सेल्फिस चाहिँ अलिकति हुनुपर्दो रहेछ।
नाइस। यो आफूलाई अभियसली आफूलाई जुन चिजले पिस दिन्छ त्यसमा धेर थोर I think सम्बन्धहरू छुटेको पनि राम्रो होइन, धेर थोर मान्छेले सेल्फिस देखेको पनि राम्रो, अरूको ओपिनियन अभियसली त्यो आफ्नो लागि राम्रो चिज त होइन नि त।
हो।
होइन, ओपिनियन पनि कतिपय त राम्रो पनि हुन्छ, तर आफूले कस्तो लिने नलिने भन्ने कुरा हो कि ओपिनियन त दिन्छ मान्छेहरूले।
फेरि ओपिनियन लिने बानी लागिसकेपछि नि राम्रो ओपिनियन हो भनेर लिने बानी लागिसकेपछि फेरि जे पनि लिने बानी लाग्छ नि त,
त्यो त डिपेन्डेन्ट भइन्छ एकदमै, त्यो चाहिँ हो।
डिपेन्डेन्ट भइन्छ होइन। अब I think एउटा मैले भन्नै पर्ने चिज चाहिँ के हो भने तपाईँ बडा हँसमुख मान्छे हुनुहुन्छ होइन, जे गर्नुहुन्छ जे गर्दै हुनुहुन्छ सधैँ हाँसेको हेर्न पाइयोस् है, सधैँ सधैँ खुसी भएको हेर्न पाइयोस् होइन।
धन्यवाद।
त्यसैमा हामी सबैजना खुसी हुन्छौँ होला सायद। सबभन्दा इम्पोर्टेन्ट चिज त्यही नै हो क्या, त्यो भन्छ नि मान्छे त्यो हाँसेको भनेकै सबभन्दा बेस्ट अर्नामेन्ट हो भनेर भन्छ नि त होइन, सजावट मेकअप what ever होइन।
हजुर हजुर, एकदमै, हजुर हजुर,
फिल्महरूको बारेमा कुरा गर्ने हो थोरै।
हुन्छ, स्योर।
फिल्म कस्तो फिल्म हेर्न मनपर्छ तपाईँलाई?
हेर्न
कस्ता फिल्महरू हेर्नुहुन्छ
मलाई त कमेडी फिल्मसहरू धेरै रुचाउँछु म चाहिँ। जेनरली फ्री टाइममा म टिभी हेर्नु पऱ्यो या फिल्महरू हेर्नु पऱ्यो भने चाहिँ कमेडी र सस्पेन्स फिल्महरू पनि एकदमै मनपर्छ मलाई। सस्पेन्स भएको पुरा एकदमै हुन्छ नि, एकदम मनपर्छ मलाई यस्तो यस्तो चलचित्रहरू।
है? पछिल्लो समय कुनै एउटा राम्रो फिल्म हेर्नु भएको छ, याद छ?
मैले एकदमै नाम ठ्याक्क दिमागमा चाहिँ आएको छैन रिसेन्टली हेरेकोमा, तर एकदमै मन परेको एउटा चलचित्र भने चाहिँ I think त्यो चुप भन्ने थियो।
नाइस.
त्यो चाहिँ या ओहो, त्यो चाहिँ एकदमै नै मन परेको थियो मलाई चाहिँ, त्यो म अझै पनि हेर्न सक्छु।
रिभेन्ज अफ एन आर्टिस्ट भनेर सुजित सरकारको, हजुर है।
हजुर,
नाइस. डार्कर रोल, डार्कर फिल्मसहरू।
एकदमै एकदम।
I think यहाँ आउने सबैजनालाई, आँचलजीलाई पनि म एकदम थ्रिलर फिल्म गर्न मन छ, मलाई थ्रिलर्सहरू मनपर्छ भन्नुभयो, मिरुनाले पनि त्यही भन्नुभयो, तपाईँले पनि लगभग डार्क अलिकति थ्रिलर खालको सिनेमा।
ए हजुर। सो अहिलेको अब प्राय अहिलेको जेनेरेसनलाई आजकल त्यस्तै चाहिरहेछ जस्तो छ है, सोच्नुहोस् यो विषयमा।
तपाईँलाई मन परेको कसैले गरेको काम पछिल्लो समयमा एकदमै ओहो कस्तो राम्रो
मलाई अहिले जेरी अन टप हेर्दाखेरि जसिताको काम एकदमै राम्रो लागेको थियो।
है?
आँचलले पनि एकदमै राम्रो गरेको हो। पछिल्लो उसको समय, I mean पछिल्लो उसको फिल्महरू हेर्दाखेरि कम्पेयर गर्दाखेरि चाहिँ जेरी अन टपमा चाहिँ एकदमै राम्रो गरेको आँचलले पनि। तर जसिताले चाहिँ मलाई यस्तो राम्रो गर्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन मैले।
है
She was flawless.
है। तपाईँलाई गर्न मन लागेको सिनेमा त भनिसक्नुभयो अलिअलि त होइन, रोल पनि भनिसक्नुभयो।
हजुर,
एकदमै मनपर्ने कलाकार
नेपालमा
नेपालमा जहाँ पनि?
मलाई शाहरुख खान एकदम मनपर्छ। अब अलिकति हेर्दाखेरि होइन कमर्सियल भन्नुहुन्छ होला होइन, या शाहरुख खान सजिलो छ नाम लिन भनिन्छ होइन, तर मलाई त्यो मान्छेको as an actor, as a person, as a film maker yeah as a partner, as a dad सबै राम्रो लाग्छ
त्यो मन परेपछि सबै चिज राम्रो लाग्छ अभियसली।
होइन, मनपर्ने मान्छेको
खराब काम पनि मनपर्छ, राम्रो काम पनि मनपर्छ
होइन। तर मलाई खै उसले बोलेको हरेक चिजहरू होइन, उसले आज त सूर्य पश्चिमबाट उदाउँदैछ भन्दाखेरि पनि कस्तो कन्भिन्सिङ गरी भन्छ जस्तो लाग्छ क्या त्यो चिज पनि। सो उसको कन्भिन्सिङ पावर पनि एकदम राम्रो छ।
है।
I love that person.
पढ्नुहुन्छ?
पढ्न चाहिँ म अलि नपढ्ने खालको मान्छे, नपढ्ने विद्यार्थीमा पढ्छु म चाहिँ, स्कुलमा पनि नपढ्ने मान्छे म।
स्क्रिप्ट त पढ्नुहुन्छ मजाले?
स्क्रिप्ट चाहिँ एकदमै जबरजस्ती हो, पहिला पहिला पढ्दिनँ थिएँ
कलाकारलाई स्क्रिप्ट जबरजस्ती पढ्छु भन्नु।
होइन। I know यो एकदमै नराम्रो बानी हो, यस्तो चाहिँ यो राम्रो होइन, तर म चाहिँ मेरो चाहिँ बानी अब नपढ्ने बानी भएको भएर चाहिँ म कस्तो हुन्छ भन्दाखेरि पढ्दै गएपछि अगाडि बिर्सिँदै जान्छु कि, या त मलाई कसैले पढेर सुनाइदिनुपर्छ, म एकदम ध्यान दिएर सुन्न सक्छु, त्यो दिमागमै बसिरहेको छ, तर पढेको चिज चाहिँ म बिर्सिन्छु कि। सो त्यो कारणले चाहिँ मलाई पढ्न अलिकति मन लाग्दैन। अब जस्तै अहिले रिसेन्ट 2-3 वर्ष हुन थाल्यो मैले आफै स्क्रिप्ट पढ्छु, पढ्न चाहिँ 2-3 वर्ष जस्तो भयो मैले स्क्रिप्ट पढ्न थालेको। तर कस्तो हुन्छ, पढ्दा पढ्दा म बिर्सिन्छु अनि म अरूलाई पढ्न दिन्छु कि, अनि प्लिज मेरो लागि पढिदेऊ न भनेर भाइहरूले या संजोगले या साथीहरूले कसैले पढिदिनुहुन्छ अनि सुन्छु त्यसपछि चाहिँ।
फिल्ममा आएको 10 वर्ष भइसक्यो। भाइहरूले पढ्नुहुन्छ? पढ्दा पढ्दै झुर लागिरहेको छ तर यो सिनेमा गर्नुपर्छ भन्ने चाहिँ छ, त्यस्तो नि भएको छ अभियसली।
पहिला पहिला, अहिले त छैन, अहिले चाहिँ छैन, अहिले चाहिँ थ्याङ्कफुली परेको छैन त्यस्तो।
अहिले भएको छैन है। खगेन दाईसँग काम गर्दाखेरिको एक्सपिरियन्स, यो तपाईँको दोस्रो फिल्म हो?
हजुर, मलाई त खगेन्द्र दाईसँग त पहिला एकदमै डर लाग्थ्यो क्या। अब म कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ चटरपटर बोलिराख्ने होइन, माहौल त्यस्तै चाहिन्छ आफूलाई। अनि दाई चाहिँ अलिकति रिजर्भ हुनुहुन्छ होइन, दाई बोल्नुभयो भने इन्टेलेक्चुअल कुराहरू गर्नुहुन्छ दाईले, एकदम किताबका कुराहरू, ज्ञान गुणका कुराहरू, पोलिटिक्सका कुराहरू गर्नुहुन्छ होला, ठुल्ठुला मान्छेहरूको कुरा गर्नुहुन्छ।
अलिक इन्टेलेक्चुअल जस्तो लाग्छ।
हो दाईसँग त कुरा गर्न सकिँदैन जस्तो लाग्थ्यो कि मलाई।
तर मैले फिल्म गरेँ होइन, अनि हामी फिल्म सुटिङ गर्नको लागि दाइले आफ्नो गाडी लिएर जानुभएको थियो, मैले आफ्नो गाडी लिएर गएको थिएँ। अनि बाटोमा चाहिँ खाना खान रोकेको थियो कि, अनि त्यतिखेर त्यो दाइले सबैलाई गर्नुभएको केयर देखेर त होइन, त्यो ड्याडीले आफ्नो छोराछोरीहरूलाई गर्छ नि, तिमी यो खाऊ बाबु, तिमी यो खाऊ त्यो खाऊ होइन, कस्तो सबैलाई केयर गर्ने त्यो दाइले त होइन, सबैजनालाई माया गर्ने। अनि स्ट्रिक्ट पनि हुनुहुन्थ्यो फेरि है, गाली पनि गर्ने, फेरि रिसाउनु पनि हुने, तर माया पनि सबैलाई गर्ने क्या, as a guardian as a parents जसरी राख्नु हुँदो रहेछ उहाँले चाहिँ।
रिसाउनु पनि हुन्छ।
सो दाइले पनि भन्नुहुन्छ मसँग चाहिँ सबैजना डराउँछन्, कोही मलाई जवाब फर्काउन सक्दैनन्, तँ चाहिँ कहाँबाट जन्मिस् भनेर भन्नुहुन्छ क्या अहिले चाहिँ आएर मलाई।
त इजी मान्छे हुनुहुन्छ नि, एकदमै इजी खालको।
एकदमै सजिलो हुनुहुन्छ मान्छे।
I think मलाई चाहिँ पर्सनली उहाँसँग जहिले पनि भेट्दाखेरि एउटा पोजिटिभ एनर्जी आउँछ क्या, किन उहाँले काम गरिरहनुपर्छ, यो गरिरहनुपर्छ भन्नुहुन्छ, रिसाउनेसँग यस्तो रिसाउनुहुन्छ।
हो हो, एकदम इन्करेज गर्नुहुन्छ हो। रिसाउनु पनि फेरि एकदम रिसाउनुहुन्छ दाइ।
कोसँग क्लोज हुने र कोसँग छुटेपछि छुट्यो भन्ने खालको चाहिँ एकदमै उहाँको ऊ छ क्या।
यदि उहाँलाई कोही मान्छे मन परिरहेछ, माया गर्नुहुन्छ भने एकदमै जी ज्यान आफ्नो ज्यानै दिनुहुन्छ, र यदि त्यो मान्छेसँग उहाँको माया मऱ्यो टुट्यो भने उहाँ पानी बराबर हो।
फिल्ममा हेल्प गर्नुभयो उहाँले?
हजुर,
फिल्ममा हेल्प गर्नुभयो क्यारेक्टरमा यताउतामा?
मेरो लागि गर्नुभयो।
हजुर।
मेरो त्यस्तो ठुलो क्यारेक्टर त थिएन, तर पनि गर्नुभएको छ।
हर्षमा अहिले पनि एकदमै हेल्प गर्नुभयो।
हजुर।
स्क्रिप्टमा उहाँले कतिको इन्भल्भ हुनुहुन्छ उहाँ स्क्रिप्टमा?
अब यो हर्षको बेला चाहिँ म अलिकति लेट इन भएको भएर मलाई त्यस्तो आइडिया छैन। अब मैले सुनेअनुसार चाहिँ उहाँले हेल्प गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो भन्ने सुनेको।
उहाँ आफै लेख्ने मान्छे हो फेरि।
म चाहिँ एकदम सुटिङ हुनुभन्दा 5 दिन अगाडि मात्र जोइन भएको म चाहिँ।
हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ मलाई अब हर्षको चाहिँ थाहा भएन, तर मेयरको बेलामा चाहिँ दाइले पुरा एउटा दाइसँग एउटा डायरी छ, त्यो डायरीमा मजाले लेखेर होइन, आज भोलि यो सिन हुँदैछ भने भोलि त्यो सिनको बारेमा यस्तो यस्तो गर्न सक्यो, तिम्रो क्यारेक्टर यो छ नि त भनेर पुरै दाइले आफ्नो गर्नुहुन्छ होमवर्क।
मेयर आउँछ?
आए राम्रो, किन भन्दाखेरि अब धेरैजनाको मेहनत छ। एज अ चलचित्र फिल्म जसरी हेरे राम्रो हो।
हजुर। हस्, thank you very much आइदिनु भयो।
Thank you so much for having me.
Thank you.